नमस्ते अनि शुभरात्रि। अब अत्यन्तै कोमलताका साथ आफ्ना आँखाहरू बन्द गर्नुहोस्। दिनभरिको सम्पूर्ण कोलाहल र वरपरको संसारलाई एकछिनको लागि बाहिर छोडिदिनुहोस्। अब यो समय केवल तपाईँको हो। अब आफ्नो ध्यानलाई बिस्तारै आफ्नो श्वास प्रश्वासमा केन्द्रित गर्नुहोस्। लामो र गहिरो सास भित्र लिनुहोस् र सुस्तरी बाहिर फाल्नुहोस्। जब तपाईँ सास भित्र तान्नुहुन्छ, आफ्नो नाकको टुप्पामा हावाको त्यो अत्यन्तै चिसो र शीतल स्पर्शलाई महसुस गर्नुहोस्। कल्पना गर्नुहोस्, त्यो चिसो हावाले तपाईँको मनको सम्पूर्ण ताप, तनाव र विचारहरूलाई सुस्तरी पखाल्दै भित्र प्रवेश गरिरहेको छ। अनि जब तपाईँ सास बाहिर फाल्नुहुन्छ, महसुस गर्नुहोस् कि तपाईँको सम्पूर्ण भारीपन र थकान त्यो हावासँगै पग्लिएर बाहिर गइरहेको छ। आजको यो शान्त रातमा हामी पाँचवटा अत्यन्तै दुर्लभ र प्राचीन बौद्ध कथाहरूको यात्रामा निस्कँदैछौँ। यी कथाहरू केवल सुन्नका लागि मात्र होइनन्, यी त तपाईँको मनलाई निको पार्न र तपाईँलाई असीम शान्तिको निन्द्रामा डोहोर्याउनका लागि हुन्। आफ्नो सम्पूर्ण शरीरलाई अब पूर्ण रूपमा ओछ्यानमा सुम्पिदिनुहोस्। निदाउनका लागि कुनै प्रयास नगर्नुहोस्। केवल यी कथासँगै बग्दै जानुहोस् र आफ्नो गहिरो सासको लयमा आफैलाई हराउन दिनुहोस्। आजका यी धेरै कथाहरूमध्ये अब पहिलो कथा सुरु हुन्छ। आजको पहिलो कथा यस प्रकार छ। प्राचीन समयको कुरा हो। श्रावस्ती नगरी नामक एक नगरको बाहिरी छेउमा अवस्थित जेतवन महाविहार नामक एक विहार पूर्ण रूपमा शान्त र गहिरो निन्द्राको असीम सागरमा डुबेको थियो। यो त्यही पवित्र र विशाल आश्रम थियो जहाँ हावाको हरेक सुस्त झोक्कामा पनि असीम शान्ति, कोमलता र कहिल्यै नटुङ्गिने विश्राम लुकेको हुन्थ्यो। त्यो समय रात निकै छिप्पिसकेको थियो। विशाल र अनन्त आकाशमा एउटा पूर्ण चन्द्रमा शान्तपूर्वक मुस्कुराइरहेको थियो। त्यसको शीतल, सेतो र कोमल प्रकाशले जेतवनका पुराना, विशाल र काहीँ लागेका रुखहरूलाई माथिबाट सुस्तरी नुहाइरहेको थियो। बाहिरको वातावरण यति शान्त र शीतल थियो कि हावाले रुखका पातहरूलाई सुस्तरी छुँदा निस्कने सर्रको लयात्मक आवाज र रातका झ्याउकेरीहरूको एकनासको प्राकृतिक सङ्गीत बाहेक त्यहाँ अर्को कुनै पनि ध्वनि थिएन। प्रकृति आफैमा एउटा गहिरो, लयात्मक र विश्रामदायक ध्यानमा बसेको जस्तो भान हुन्थ्यो। त्यो रातको हावामा माटो र सुगन्धित फूलहरूको यस्तो मिठो बास्ना फैलिएको थियो जसले मात्रै पनि जो कोहीलाई गहिरो निन्द्रामा डोहोर्याउन सक्थ्यो। यसै शान्त र निन्द्राले भरिएको आश्रमको एउटा सानो कुटीमा मालुक्य पुत्र नाम गरेका एक भिक्षु बस्थे। बाहिरको संसार जति गहिरो निन्द्रा, मौनता र शान्तिमा डुबेको थियो, मालुक्य पुत्रको भित्री संसार भने त्यसको ठिक विपरीत भयङ्कर अशान्त र कोलाहलमय थियो। उनी आफ्नो ओछ्यानमा पल्टिएका थिए, तर उनको आँखामा निन्द्राको एउटा सानो कण वा विश्रामको कुनै छाया पनि थिएन। उनको सबैभन्दा ठूलो समस्या कुनै बाहिरी हुरी बतास, शारीरिक रोग वा अरू कुनै मानिस थिएन। उनको सबैभन्दा ठूलो र खतरनाक शत्रु त उनको आफ्नै धेरै सोच्ने बानी थियो। उनको दिमाग एउटा यस्तो व्यस्त, कोलाहलमय र कहिल्यै बन्द नहुने बजार जस्तो भएको थियो जहाँ हजारौँ विचारहरू एकैपटक चिच्याइरहेका थिए। उनको मन निरन्तर बिना कुनै विश्राम प्रश्नहरूको पछाडि दौडिरहेको थियो। यो संसार कसले बनायो? यो अनन्त छ कि यसको कुनै अन्त्य छ? विगतमा मलाई त्यो मानिसले किन त्यस्तो नराम्रो कुरा भन्यो? उसले त्यस्तो भन्नुको पछाडिको कारण के थियो? भोलिको दिन कस्तो होला मेरो? के मैले ज्ञान प्राप्त गर्न सकौँला? यस्तै यस्तै हजारौँ अनुत्तरित प्रश्नहरूले उनको दिमागमा भयङ्कर ठुलो आँधी ल्याइरहेका थिए।
उनी ती सबै कुराको कारण जान्न चाहन्थे। हरेक सानो घटनाको किन र कसरी नखोजेसम्म उनलाई शान्ति मिल्दैनथ्यो। तर अचम्मको कुरा के थियो भने जति उनी यी प्रश्नहरूको उत्तर खोज्न आफ्नो दिमागलाई दबाब दिन्थे, उनको मन त्यति नै भारी, थकित र दिशाहीन हुँदै गइरहेको थियो। विगतका ती मृत घटनाहरू र भविष्यका ती काल्पनिक चिन्ताहरूले उनलाई उनको वर्तमानको यो यति सुन्दर, शीतल र शान्त रातलाई खर्लप्पै निलिरहेका थिए। उनी वर्तमानमा थिएनन्, उनी त केवल विचारको हुरीमा उडिरहेका थिए। रात जति जति गहिरिँदै जान्थ्यो, उनको छटपटी र भित्री जलन त्यति नै बढ्दै जान्थ्यो। बाहिरको हावा अत्यन्तै शीतल थियो, तर उनको निधार भने पसिनाले भिजेको थियो। उनी यता र उता कोल्टे फेरिरहन्थे, जसले गर्दा ओछ्यानबाट आउने च्यार्र च्यार्र आवाजले कुटीको त्यो गहिरो शान्तिलाई भङ्ग गरिरहेको थियो। उनको श्वास प्रश्वास अत्यन्तै छिटो र अनियमित भइरहेको थियो, मानौ उनी कुनै ठूलो पहाड चढिरहेका छन् जस्तो। निन्द्रा नलागेर र निरन्तर धेरै सोचेर उनका आँखाहरू सुक्खा भइसकेका थिए र भित्रभित्रै आगो जस्तै पोल्न थालिसकेका थिए। आँखा बन्द गर्दा पनि विचारका तीव्र ज्वालाहरूले उनलाई पोल्न छोड्दैनथे। मैले जसरी पनि यी सबै प्रश्नहरूको उत्तर पाउनै पर्छ भन्ने अहङ्कार र जिद्दीले गर्दा उनको शरीरका मांसपेशीहरू फलाम जस्तै कडा र तन्किएका थिए। उनको छातीमा विचारको एउटा यति गरुङ्गो ढुङ्गा बसेको थियो कि त्यसले उनलाई कहिल्यै गहिरो निन्द्राको विश्राममा पुग्न दिइरहेको थिएन। मालुक्य पुत्र शारीरिक र मानसिक रूपमा पूर्ण रूपमा थाकिसकेका थिए, तर उनको मनको दौड भने अझै पनि रोकिएको थिएन। मालुक्य पुत्र आफ्नो कुटीको ओछ्यानमा कति पनि शान्त हुनै सकेनन्। उनको मनभित्र चलिरहेको विचारहरूको आँधी झन्झन उग्र बन्दै गयो। अन्ततः उनले यो मानसिक बोझ र छटपटीलाई थाम्न नसकेर एउटा निर्णय गरे। उनी आफ्नो ओछ्यानबाट बिस्तारै उठे र भगवान बुद्धको निवास स्थान गन्धकुटीतर्फ पाइला चाल्न थाले। जेतवनको त्यो मध्यरातको नीरवतामा उनका खाली पैतालाहरूले चिसो भुइँलाई सुस्तरी छुँदा निस्किने मधुरो आवाज बाहेक पुरै आश्रम शान्तिको असीम र न्यानो च्यादर ओढेर सुतिरहेको थियो। मालुक्य पुत्र सुस्त सुस्त अगाडि बढे, मानौ उनी आफ्नै विचारहरूको गरुङ्गो साङ्लोलाई घिसार्दै हिँडिरहेका छन् जस्तो। जति जति उनी गन्धकुटीको नजिक पुग्दै गए, त्यहाँको वातावरण झन्झन अलौकिक, शीतल अनि न्यानो महसुस हुँदै गइरहेको थियो। पूर्ण चन्द्रमाको त्यो शीतल र कोमल किरणले गन्धकुटी वरपरका पुराना रुखहरू र भुइँलाई एउटा अनौठो चाँदी जस्तो चमक दिएको थियो। हावामा रातमा फुल्ने रैथाने चमेली र सेतो कमलका फुलहरूको अत्यन्तै मन्द, मिठो र विश्रामदायक सुगन्ध फैलिरहेको थियो। त्यो सुगन्ध यति गहिरो र शान्त थियो कि त्यसले त्यहाँको हावालाई नै निन्द्रावर्धक बनाइदिएको थियो। जेतवनको त्यो रातको चिसो र ओसिलो सिरेटो मालुक्य पुत्रको तातो र पसिनाले भिजेको निधारमा ठोक्किँदा उनलाई लामो समयपछि पहिलोपटक अलिकति शीतलताको महसुस भयो। त्यहाँको प्रत्येक कणमा एउटा गहिरो उपचारको ऊर्जा लुकेको भान हुन्थ्यो। गन्धकुटीको बाहिर एउटा विशाल र प्राचीन वृक्षको फेदमा भगवान बुद्ध विराजमान हुनुहुन्थ्यो। बुद्ध पूर्ण रूपमा स्थिर, शान्त र वर्तमानको असीम क्षणमा लीन हुनुहुन्थ्यो। उहाँको स्वरूप कस्तो थियो भने न त्यहाँ कुनै ध्यान गर्ने कडा प्रयास देखिन्थ्यो, न त कुनै कुरा प्राप्त गर्ने हतारो नै। उहाँ त केवल एउटा गहिरो प्रयासविहीन र अर्धनिन्द्रा जस्तो असीम विश्रामको अवस्थामा हुनुहुन्थ्यो। उहाँको मुहारमा एउटा अलौकिक न्यानोपन, करुणा र क्षमाको स्पर्श प्रष्टै देखिन्थ्यो। उहाँको श्वास प्रश्वास हावाको सुस्त झोक्का जस्तै एकदमै प्राकृतिक, मन्द र लयात्मक गतिमा चलिरहेको थियो, भित्र र बाहिर। त्यो सासको लय र चन्द्रमाको प्रकाश यति शान्त थियो कि त्यसलाई हेर्दा मात्रै पनि मानिसको मनको आधा कोलाहल स्वतः हराएर जान्थ्यो।
मालुक्य पुत्र बिस्तारै अत्यन्तै सुस्त र थकित पाइला चाल्दै बुद्धको नजिक पुगे। बुद्धको त्यो असीम र न्यानो उपस्थितिमा पुग्ने बित्तिकै उनको मनको सारा अहङ्कार पग्लिन थाल्यो। उनी आफ्ना दुवै हात जोडेर रुँदै भगवान बुद्धको पाउमा परे। उनका ताता आँसुहरू बुद्धका शीतल चरणहरूमा खसे। मालुक्य पुत्रले एउटा लामो थकित सुस्केरा हाल्दै आफ्नो मनको सबैभन्दा ठूलो अशान्ति र प्रश्नहरू पोख्न थाले। हे भन्ते, म पूर्ण रूपमा थाकिसकेँ। मेरो मन एउटा क्षण पनि शान्त हुन सक्दैन। जब म आँखा बन्द गर्छु, मेरो दिमागमा हजारौँ अनुत्तरित प्रश्नहरूले मलाई भित्रभित्रै पोल्न थाल्छन्। म यो जान्न चाहन्छु कि यो संसार कसरी बन्यो, यसको आदि के हो र अन्त्य के हो। विगतमा मैले किन दुःख पाएँ, कुन मानिसले मलाई किन र कुन उद्देश्यले अपमान गर्यो, भोलि मेरो जीवनमा के हुनेछ। मलाई सबै प्रश्नहरूको ठोस उत्तर चाहिन्छ भन्ते। मालुक्य पुत्रको आवाजमा गहिरो छटपटी र मानसिक थकान प्रष्टै झल्किन्थ्यो। उनले रुँदै अगाडि थपे, भन्ते, मलाई लाग्छ कि जबसम्म म यी सबै कुराहरूको किन र कसरी भन्ने रहस्य थाहा पाउँदिनँ, जबसम्म मलाई अतीतका घटनाहरूको सही उत्तर मिल्दैन, तबसम्म मेरो मन यो विचारको कैदबाट मुक्त हुन सक्दैन। म न त शान्तसँग बस्न सक्छु, न त मलाई रातभरि एउटा पल पनि मिठो निन्द्रा नै लाग्छ। मेरो आँखाहरू निन्द्राको भोकले जलिरहेका छन्, तर यो सोच्ने मनले मलाई कहिल्यै विश्राम लिन दिँदैन। कृपया मलाई प्रश्नहरूको उत्तर दिएर मेरो मनको यो भयङ्कर आँधीलाई शान्त पारिदिनुहोस् र मलाई मलम लगाइदिनुहोस्। मालुक्य पुत्रले आफ्नो पुरै टाउको बुद्धको पाउमा सुम्पिए र उत्तरको पर्खाइमा पूर्ण रूपमा शान्त भएर बसे। मालुक्य पुत्रका ती गरुङ्गो, थकित र अशान्त प्रश्नहरू रातको त्यस गहिरो सन्नाटामा विलीन भएपछि पनि भगवान बुद्धको अनुहारको असीम शीतलतामा कुनै हलचल भएन। उहाँका आँखाहरूमा मालुक्य पुत्रप्रति कुनै क्रोध, झन्झट वा आलोचना थिएन। त्यहाँ त केवल एउटा अनन्त आकाश जस्तै गहिरो करुणा, अगाध प्रेम र न्यानो स्वीकारोक्ति मात्र थियो। बुद्धले मालुक्य पुत्रका ती छटपटीले भरिएका शब्दहरूलाई यसरी सुन्नुभयो, मानौ कुनै विशाल, शान्त र नीरव समुद्रले नदीको धमिलो पानीलाई आफ्नै भित्री गहिराईमा लुकाएर स्वतः शान्त बनाइदिन्छ। भगवान बुद्धको ओठमा एउटा अत्यन्तै कोमल, न्यानो र असीम शान्तिले भरिएको मुस्कान छायो। त्यो मुस्कान यति सुखदायक र शीतल थियो कि त्यसलाई हेर्दा मात्रै पनि मानिसले आफ्ना सारा मानसिक दुःख, भारी विचार र व्यर्थका प्रयासहरूलाई बिर्सिएर एउटा सुरक्षित निन्द्राको काखमा पुगेको महसुस गर्थ्यो। बुद्धले आफ्नो कोमल र शीतल हात सुस्तरी अगाडि बढाउनुभयो र मालुक्य पुत्रलाई आफू नजिकैको चिसो अनि सुगन्धित कुशको सुकुलमा अत्यन्तै कोमलताका साथ बसाउनुभयो। मालुक्य पुत्रका काँधहरू अझै पनि तनावले अलिकति कडा थिए, तर बुद्धको समीप्यले उनको मन बिस्तारै नरम र हलुका हुँदै गइरहेको थियो। रातको त्यो मन्द हुरी र झ्याउकिरीको एकनासको सुस्त सङ्गीतको बीचमा बुद्धले आफ्नो अत्यन्तै मधुर अनि लयात्मक स्वरमा बोल्न सुरु गर्नुभयो। उहाँको आवाज कुनै जादुमय मन्त्र जस्तै जेतवनको हावामा तैरिरहेको थियो। हे मालुक्य पुत्र, तिम्रो मन अहिले विचारहरूको एउटा यस्तो व्यस्त जालमा फसेको छ जसले तिमीलाई वर्तमानको यो शीतल रातको विश्राम र निन्द्राबाट निकै टाढा धकेलिरहेको छ। तिमी हरेक कुराको किन र कसरी भन्ने उत्तर खोजिरहेका छौ। अतीतका तीता घटनाहरूको कारण जान्न खोजिरहेका छौ। तर याद राख मालुक्य पुत्र, सबै प्रश्नहरूको उत्तर पाउनु नै शान्ति होइन, बरु अनुत्तरित प्रश्नहरूलाई पनि सहजै स्वीकार गरेर मनलाई पूर्ण रूपमा रित्तो बनाउनु नै साँचो विश्राम हो। बुद्धले कथाको ढोका खोल्नुभयो र उहाँको स्वर झन्झन सुस्त, भारी र निन्द्रावर्धक हुँदै गयो। तिम्रो यो अवस्थालाई बुझाउन म तिमीलाई एउटा अत्यन्तै गहिरो प्राचीन दृष्टान्त सुनाउँछु।
आफ्ना आँखाहरू अब बिस्तारै बन्द गर त। आफ्नो शरीरलाई पूर्ण रूपमा ढिला छोडिदेऊ र मेरो यो आवाजको लयसँगै बग्दै जाऊ। कल्पना गर मालुक्य पुत्र, एउटा अत्यन्तै विशाल अनि घना जङ्गल छ, प्राचीन जङ्गल। त्यो जङ्गल यति ठुलो छ कि त्यसको कुनै आदि र अन्त देखिँदैन। त्यहाँ शताब्दीौँ पुराना भीमकाय रुखहरू छन्, जसका लामा हाँगा र बाक्ला पातहरूले आकाशलाई खर्लप्पै छोपेका छन्। जङ्गलको भुइँ पूर्ण रूपमा ओसिलो अनि नरम छ, सुकेका पातहरूको चिसो ओछ्यान जस्तो छ। हावामा भिजेको माटो, हरियो काई र जङ्गली फुलहरूको एउटा अत्यन्तै मिठो अनि प्राकृतिक सुगन्ध फैलिरहेको छ। त्यो जङ्गलमा एउटा असीम ब्रह्माण्डीय सन्नाटा छाएको छ, जहाँ समय अत्यन्तै सुस्त गतिमा बगिरहे जस्तो महसुस हुन्छ। रुखका ठुला पातहरूबाट पानीका साना चिसो थोपाहरू सुस्तरी तप्प तप्प गर्दै भुइँमा खसिरहेका छन्, जसले त्यहाँको मौनतालाई अझ बढी गहिरो र लयात्मक बनाइरहेको छ। त्यही शान्त र घना जङ्गलको एउटा सानो गोरेटो बाटोमा एकजना वीर योद्धा अत्यन्तै सुस्त र सावधान पाइला चाल्दै अगाडि बढिरहेको छ। उसको मनमा कुनै डर छैन, ऊ केवल प्रकृतिको त्यो लयसँगै बगिरहेको छ। तर अचानक कतैबाट कुनै नदेखिने दिशाबाट रुखका बाक्ला पातहरूलाई चिर्दै एउटा अत्यन्तै तिखो अनि घातक बाण तीव्र गतिमा आउँछ र सिधै त्यो योद्धाको छातीको माझमा छ्याप्प गरेर लाउँछ। त्यो बाण यति गहिरो गरी बित्छ कि त्यसको तिखो चुच्चो योद्धाको मासु र हड्डीलाई छेडेर भित्र पुग्छ। जङ्गलको त्यो गहिरो सन्नाटामा त्यो बाण आएको आवाज पनि कतै हराउँछ। त्यो बाण कुनै साधारण बाण थिएन मालुक्य पुत्र। त्यस बाणको तिखो फलामे चुच्चोमा एउटा अत्यन्तै कालो अनि बाक्लो र भयङ्कर घातक कालकुट विष दलिएको थियो। योद्धा भुइँमा लड्छ। उसको ढाड एउटा पुरानो चिसो र काई लागेको ढुङ्गाको चौतारीमा अडिन्छ। त्यो विषालु बाण उसको छातीमा निरन्तर हलचल गरिरहेको छ। अब त्यो बाणको टुप्पामा रहेको चिसो र घातक विष बिस्तारै अत्यन्तै सुस्त गतिमा उसको तातो र बगिरहेको रगतमा मिसिन सुरु गर्छ। योद्धाले महसुस गर्छ कि उसको छातीबाट सुरु भएको त्यो विषको चिसो लहर बिस्तारै उसको पुरै शरीरमा फैलिरहेको छ। विष जति जति रगतमा मिसिँदै जान्छ, उसको शरीर त्यति नै बढी गरुङ्गो, फलाम जस्तै भारी र शिथिल हुँदै जान्छ। उसको श्वास प्रश्वास सुस्त अनि भारी हुँदै जान्छ। प्रकृतिको त्यो तप्प तप्प आवाज र विषको त्यो सुस्त बहाव, यी दुवै कुरा एकै लयमा बगिरहेका छन्। योद्धा पूर्ण रूपमा असहाय भएर त्यो घना जङ्गलको शीतल छहारीमा आँखा बन्द गरेर पल्टिरहेको छ, जहाँ उसको जीवन र मृत्युको बीचमा एउटा अत्यन्तै सुस्त र मौन यात्रा चलिरहेको छ। उसको आँखाहरू निन्द्राको भोकले जस्तै बिस्तारै बन्द हुन खोज्दैछन्। भगवान बुद्धले जेतवनको त्यो असीम सन्नाटा र चन्द्रमाको शीतल प्रकाशको बीचमा आफ्नो कथालाई अझ सुस्त लयमा अगाडि बढाउनुभयो। उहाँको स्वर कुनै मधुर लोरी जस्तै मालुक्य पुत्रको कानमा गुन्जिरहेको थियो। हे मालुक्य पुत्र, जब त्यो वीर योद्धा छातीमा विषालु बाण लिएर जङ्गलको चिसो चौतारीमा छटपटाइरहेको थियो, तब उसका हितैषी र आफन्तहरूले उसलाई बचाउनका लागि तुरुन्तै त्यस क्षेत्रकै सबैभन्दा कुशल, प्रख्यात र शान्त स्वभावका वैद्यलाई बोलाएर ल्याए। ती वैद्य अत्यन्तै अनुभवी, धीर र करुणाले भरिएका थिए। उनी लामो सेतो वस्त्र लगाएर आफ्नो हातमा जङ्गलका शीतल जडीबुटीहरूको लेप र अनेकौँ औषधियुक्त मलमहरू भएको सानो झोला बोकी अत्यन्तै सावधान पाइला चाल्दै त्यस जङ्गलको ओसिलो गोरेटो बाटो हुँदै त्यो चौतारीमा आइपुगे। त्यस समय जङ्गलको हावा सर्र गर्दै अत्यन्तै मन्द गतिमा बगिरहेको थियो। रुखका भिजेका पातहरूबाट पानीका ठुला थोपाहरू तप्प तप्प गर्दै भुइँको नरम माटो र सुकेका पातहरूमा एकनासको लयमा खसिरहेका थिए। प्रकृति आफैमा एउटा गहिरो उपचारको अवस्थामा थियो।
वैद्यले भुइँमा घाइते योद्धाको नजिकै बसेर उसको छातीमा त्यो गहिरो गरी बिजिरहेको त्यो विषालु बाणलाई हेरे। बाणको फलामे चुच्चोमा दलिएको कालो र बाक्लो विष बिस्तारै योद्धाको तातो रगतमा मिसिँदै फैलिरहेको थियो, जसले गर्दा योद्धाको श्वास प्रश्वास झन्झन भारी, सुस्त र कष्टकर बन्दै गइरहेको थियो। उसको अनुहार जलनले रातो भएको थियो र आँखाहरू थकानले बन्द हुन खोज्दै थिए। वैद्यले आफ्नो कोमल र अनुभवी हात अत्यन्तै बिस्तारै अगाडि बढाए। उनले योद्धालाई ढाडस दिँदै अत्यन्तै मधुर अनि शीतल पार्ने स्वरमा भने, हे वीर मित्र, तिमी अलिकति पनि चिन्ता नगर। म अहिले नै यो घातक बाणलाई तिम्रो छातीबाट अत्यन्तै सुस्तरी र बिना कुनै पीडा बाहिर निकाल्छु अनि तत्कालै मेरो झोलामा रहेको जङ्गलको यो चिसो अनि सुगन्धित अमृत समान जडीबुटीको लेप तिम्रो छातीको घाउमा लगाइदिन्छु। यो मलमले तिम्रो भित्री जलन, सास्ती र यो विषको असरलाई पूर्ण रूपमा शान्त पार्नेछ र तिमीलाई एउटा गहिरो अनि मिठो विश्रामको निन्द्रामा डोहोर्याउनेछ। केवल आफ्ना आँखाहरू बन्द गर र मलाई आफ्नो काम गर्न देऊ। वैद्यले त्यो बाणको काठको डन्डीलाई आफ्नो औँलाले सुस्तरी समातेर बाहिर तान्न खोजे, तर ठ्याक्कै त्यही पल त्यो घाइते योद्धाले आफ्नो काँपिरहेको तातो र जिद्दी हातले वैद्यको हातलाई कसिएर समात्यो। उसले वैद्यको कार्यलाई रोक्दै अत्यन्तै कठोर र अहङ्कारले भरिएको स्वरमा भन्यो, पर्खनुहोस् वैद्यराज, हतार नगर्नुहोस्। म यो बाण अहिले आफ्नो शरीरबाट बाहिर निकाल्न दिने छैन। यो बाण निकाल्नु र मेरो घाउमा मलम लगाउनुभन्दा अगाडि मलाई मेरा केही अनिवार्य प्रश्नहरूको स्पष्ट उत्तर चाहिन्छ। जबसम्म म ती सबै कुराहरूको किन र कसरी थाहा पाउँदिनँ, जबसम्म मेरा प्रश्नहरूको चित्तबुझ्दो जवाफ मलाई मिल्दैन, तबसम्म म यो शरीरलाई कसैलाई छुन पनि दिने छैन। म यो बाण बोकेरै बस्नेछु। बुद्धले मालुक्य पुत्रलाई हेर्दै भन्नुभयो। योद्धाका आँखाहरूमा एउटा व्यर्थको जिद्दी, तर्क र अहङ्कारको भयङ्कर आँधी चलिरहेको थियो। उसले लामो र कष्टकर सास फेर्दै वैद्यसँग सोध्न थाल्यो, पहिले मलाई यो कुरा स्पष्ट पारिदिनुहोस्। यो विषालु बाण मलाई कसले हान्यो? उसको नाम के हो? उसको वंश, कुल र जात के हो? ऊ कुन गाउँ, कुन नगर वा कुन टाढाको राज्यको बासिन्दा हो? ऊ वर्णमा गोरो छ कि कालो वा गहुँ गोरो छ? ऊ कदमा धेरै अग्लो छ कि पुड्को छ वा मध्यम शरीरको छ? मलाई यो पनि जान्नु छ। जुन धनुषबाट यो बाण मेरो छातीसम्म आइपुग्यो, त्यो धनुष कुन विशेष काठ वा कुन धातुबाट बनेको थियो? त्यो बाणको डन्डी कुन जङ्गलको कुन रुखको दाउरा काटेर बनाइएको थियो र त्यसको पछाडिको भागमा जुन प्वाख बाँधिएको छ त्यो कुन चराको प्वाख हो? चिलको हो, गिद्धको हो कि मयुरको हो? मलाई सबै कुराको विस्तृत विवरण अहिले चाहिन्छ। भगवान बुद्धले मालुक्य पुत्रको अनुहारमा आफ्नो अत्यन्त शीतल अनि गहिरो दृष्टि राख्दै भन्नुभयो, हेर मालुक्य पुत्र, त्यो घाइते योद्धाको छातीमा विष तीव्र गतिमा फैलिरहेको थियो। उसको जीवनको समय प्रत्येक पल सुस्तरी घट्दै गइरहेको थियो, तर उसको त्यो सोच्ने मन भने ती पूर्ण रूपमा व्यर्थ अनि अनावश्यक कुराहरूको अनुसन्धान गर्न व्यस्त थियो। उसलाई यो थाहा थिएन कि बाण कसले हान्यो, कुन काठले बन्यो वा किन हान्यो भन्ने कुराको उत्तरले उसको छातीको जलनलाई अलिकति पनि कम गर्नेवाला छैन, न त उसको शरीरमा फैलिरहेको त्यो कालकुट विषलाई नै रोक्नेवाला छ। ती प्रश्नहरू र तिनका उत्तरहरू उसको वर्तमानको घाउ निको पार्न र उसलाई बचाउन पूर्ण रूपमा अर्थहीन र समयको बर्बादी मात्र थिए। तर उसको जिद्दी मनले वर्तमानको त्यो जीवनदायी उपचार र शीतल जडीबुटीलाई स्वीकार गर्नुको साटो केवल अतीतका काल्पनिक, व्यर्थ र अहङ्कारयुक्त विचारहरूको भारीमा अल्झिन रोज्यो। तिम्रो मनको अवस्था पनि ठ्याक्कै त्यही योद्धाको जस्तै भएको छ। भगवान बुद्धले रातको त्यो सुनसान र नीरव वातावरणमा आफ्नो कथालाई अझ मन्द अनि निन्द्रावर्धक स्वरमा निरन्तरता दिनुभयो। उहाँको श्वास प्रश्वासको लय जस्तै उहाँको आवाज पनि जेतवनको ओसिलो हावामा एकाकार भइरहेको थियो। हे मालुक्य पुत्र, योद्धाका ती अनौठा र व्यर्थका प्रश्नहरू सुनेर पनि ती करुणामय वैद्यराज अलिकति पनि रिसाएनन्। उनको अनुहारमा उही असीम धैर्य र शीतलता कायम थियो। जङ्गलको हावा सुस्त गतिमा बगिरहेकै थियो र रुखका भिजेका पातहरूबाट पानीका थोपाहरू तप्प गर्दै भुइँमा खस्ने क्रम रोकिएको थिएन। प्रकृतिको यो उपचारमय लयको बीचमा वैद्यले योद्धाको तातो र जलनले भरिएको निधारमा आफ्नो चिसो हात राखे र अत्यन्तै मधुर अनि कोमल स्वरमा सम्झाउन थाले, हे मेरा वीर मित्र, शान्त हौ। आफ्नो यो छटपटाउँदो मनलाई विश्राम देऊ। तिमी जुन कुराहरूको उत्तर खोजिरहेका छौ, ती सबै कुराहरू अहिले जान्नु पूर्ण रूपमा निरर्थक छ। विचार गर त, यो बाण कुनै गोरो मानिसले हानेको होस् वा कालो मानिसले, यसले तिम्रो छातीमा परेको यो घाउ र पीडालाई अलिकति पनि बदल्ने छैन। यो बाण चिलको प्वाखले बनेको होस् वा मयुरको प्वाखले, यसको टुप्पामा रहेको कालकोट विष उत्तिकै घातक छ र यसले तिम्रो जीवनलाई प्रत्येक पल सुस्तरी निलिरहेको छ। वैद्यको स्वर झन्झन मन्द र लोरी जस्तै सुखदायक हुँदै गयो। अहिले तिम्रो सबैभन्दा पहिलो र एकमात्र आवश्यकता भनेको यो छातीमा बिझिरहेको विषालु बाणलाई बाहिर निकाल्नु नै हो र यो जडीबुटीको शीतल लेप लगाएर तिम्रो शरीरलाई विश्राम दिनु नै हो। यदि तिमीले यी व्यर्थका प्रश्नहरूको उत्तर खोज्नमै आफ्नो अमूल्य समय बर्बाद गर्यौ भने यी प्रश्नको उत्तर त तिमीले कहिल्यै पाउने छैनौ, तर यो विष तिम्रो मुटुसम्म पुगेर तिम्रो जीवन अवश्य समाप्त भने हुनेछ। कारण खोज्ने जिद्दी छोडिदेऊ र वर्तमानको यो उपचारलाई स्वीकार गर। तर मालुक्य पुत्र, त्यो घाइते योद्धा आफ्नो अहङ्कार, तर्क र विचारहरूको गहिरो जालमा यसरी फसेको थियो कि वैद्यको एउटै पनि शीतल शब्दलाई उसले आफ्नो मनभित्र पस्न दिएन। ऊ आफ्नै विचारहरूको कैदमा रमाइरहेको थियो। उसले बारम्बार एउटै कुरा दोहोऱ्याइरह्यो, मलाई पहिले उत्तर चाहिन्छ, अनि मात्र म बाण निकाल्न दिन्छु। समय अत्यन्तै सुस्त तर निरन्तर गतिमा बित्दै गयो। जङ्गलमा रात झन्झन गहिरिँदै गयो। झ्याउकिरीको आवाजहरू मधुर हुँदै गयो। वैद्यले उसलाई बचाउन धेरै पटक प्रयास गरे, तर योद्धाको त्यो सोच्ने मन र बितिसकेको कुरा कोट्याउने बानी उसको जीवनको सबैभन्दा ठूलो बाधक बन्यो। विष बिस्तारै उसको शरीरमा पुरै फैलियो। उसको आँखाहरू भारी भए, श्वास प्रश्वास बन्द भयो र अन्ततः ती कुनै पनि प्रश्नको उत्तर नपाई ऊ त्यही चौतारीको चिसो ढुङ्गामा सधैँका लागि अन्धकारको गहिरो निन्द्रामा विलीन भयो। उसले आफ्नो वर्तमानको जीवनलाई विगतका व्यर्थका प्रश्नहरूको वेदीमा बलि चढायो र अमूल्य समय पूर्ण रूपमा बर्बाद गर्यो। भगवान बुद्धले यो मार्मिक र गहिरो दृष्टान्त टुङ्गाएपछि जेतवन महाविहारको त्यो एकान्त कुनामा केही बेर पूर्ण मौनता छायो। रातको चिसो हावा सर्र सर्र गर्दै रुखका हाँगाहरूका बीचबाट अत्यन्तै सुस्त गतिमा बगिरहेको थियो र पातहरूबाट ओसिलो भुइँमा खस्ने पानीका थोपाहरूको आवाजले त्यहाँको सन्नाटालाई झनै गहिरो अनि निन्द्रावर्धक बनाइरहेको थियो। मालुक्य पुत्र आफ्ना आँखाहरूभित्र त्यो मृत योद्धाको दुर्दशा देखेर भित्रैदेखि स्तब्ध भएका थिए। उनको दिमागमा 5 घन्टादेखि चलिरहेको विचारहरूको त्यो भयङ्कर कोलाहल र प्रश्नहरूको आँधी अब बिस्तारै मत्थर हुँदै गइरहेको थियो। भगवान बुद्धले मालुक्य पुत्रको काँपिरहेको हातमा आफ्नो अत्यन्तै चिसो र शीतल हात राख्दै आफ्नो मधुर अनि लयात्मक स्वरमा भन्नुभयो, हे मालुक्य पुत्र, के तिमीले यो दृष्टान्तको वास्तविक मर्मलाई आफ्नो हृदयसम्म महसुस गर्यौ त? त्यो छातीमा चोट लागेको र व्यर्थको जिद्दी गर्ने योद्धा अरू कोही होइन, त्यो त तिम्रो आफ्नै धेरै सोच्ने मन हो र उसको छातीमा गहिरो गरी गाडिएको त्यो घातक विषालु बाण अरू केही होइन, त्यो त तिम्रो दिमागमा निरन्तर आँधी जस्तै उठिरहने विगतका तिता सम्झनाहरू, अनावश्यक प्रश्नहरू र भविष्यका काल्पनिक चिन्ताहरू हुन्। तिमीलाई अतीतमा केले दुःख दियो, कसले के भन्यो र किन भन्यो भनेर खोजिरहनु नै त्यो मरेको योद्धाले बाण कसले हान्यो र यसमा कुन चराको प्वाख छ भनी निरर्थक प्रश्न सोध्नु जस्तै हो। बुद्धको आवाज कुनै शान्त पार्ने मन्त्र वा मधुर लोरी जस्तै सोझै मालुक्य पुत्रको थकित हृदयको गहिराईसम्म ओर्लिरहेको थियो।
जब तिमी रातको समयमा आफ्नो ओछ्यानमा पल्टिएर मलाई विगतमा उसले किन अपमान गर्यो, मेरो जीवनमा मात्र यस्तो किन भयो भनेर सोच्न थाल्छौ, तब तिमीले त्यो विषालु बाणलाई आफ्नो मनको छातीभित्र अझ गहिरो गरी गाडेका हुन्छौ। त्यो विचारको तीखो विष तिम्रो पुरै चेतनामा सुस्तरी फैलिन्छ, जसले तिम्रो आँखाको मिठो निन्द्रालाई खर्लप्पै निल्छ र तिम्रो सम्पूर्ण शरीरलाई फलाम जस्तै कडा र भारी बनाउँछ। अतीत उहिल्यै मरिसक्यो, ती घटनाहरू उहिल्यै माटोमा मिलिसके। ती मृत घटनाहरूको कारण थाहा पाएर तिम्रो वर्तमानको यो घाउ र छटपटी कहिल्यै निको हुनेवाला छैन। साँचो शान्ति, मानसिक उपचार र गहिरो निन्द्रा पाउनका लागि मालुक्य पुत्र, तिमीले संसारका सबै रहस्यहरू र आफ्ना सबै प्रश्नहरूको उत्तर थाहा पाउनु पर्दैन। कतिपय प्रश्नहरूलाई अनुत्तरित नै छोडिदिनुमा र तिनलाई भुल्नुमा नै जीवनको साँचो बुद्धिमानी लुकेको हुन्छ। अहिलेको यो पलमा तिम्रो एकमात्र आवश्यकता भनेको त्यो विचारको बाणलाई आफ्नो मनको छातीबाट सुस्तरी निकालेर सधैँका लागि भुइँमा फालिदिनु हो। किन यस्तो भयो भन्ने जिद्दीपनलाई पूर्ण रूपमा त्यागेर वर्तमानको यो शीतल र शान्त रातमा आफूलाई सुम्पिदिनु नै सबैभन्दा ठूलो र अचुक उपचार हो। बुद्धले अझै बढी कोमलताका साथ सम्झाउनुभयो, त्यसैले मेरो प्रिय मालुक्य पुत्र, अब ती भारी विचारहरूलाई, ती अनुत्तरित प्रश्नहरूको गरुङ्गो झोलालाई यही जेतवनको भुइँमा बिसाइदेऊ। कुनै कुराको कारण नखोज, कोहीसँग गुनासो नगर। केवल आफ्नो यो चिसो र शीतल सासको लयलाई महसुस गर। जब तिमी किन भन्ने प्रश्नको दौडलाई पूर्ण रूपमा रोक्छौ, तब तिम्रो मनको सारा तनाव स्वतः पग्लिएर जान्छ र तिमी वर्तमानको असीम विश्रामको काखमा सुरक्षित रूपमा निदाउन सक्छौ। प्रयास गर्न छोडिदेऊ र यो वर्तमानको असीम शान्तिलाई स्वीकार गर। भगवान बुद्धका यी शीतल, मन्द र अमृतमय शब्दहरू रातको त्यस गहिरो नीरवतामा तैरिँदै मालुक्य पुत्रको थकित हृदयको सबैभन्दा गहिरो कुनासम्म ओर्लिए। ती शब्दहरूमा एउटा यस्तो अलौकिक शक्ति, करुणा र न्यानोपन लुकेको थियो, जसले मालुक्य पुत्रको मनमा महिनौदेखि जमेर बसेको त्यो तर्क, जिद्दी, आलोचना र प्रश्नहरूको भयङ्कर ठुलो बरफलाई एकैछिनमा पगालिदियो। मालुक्य पुत्रले आज जीवनमै पहिलो पटक गहिराईसँग बुझे कि निन्द्रा, शान्ति वा आन्तरिक उपचार भनेको कुनै कुराको कारण खोजेर वा मनलाई जबरजस्ती नियन्त्रण गरेर पाइने कुरा होइन रहेछ। यो त आफ्ना सबै वैचारिक साङ्लाहरू भुइँमा बिसाएर प्रकृतिको लयमा आफैलाई पूर्ण रूपमा छोडिदिँदा आउने एउटा स्वाभाविक र असीम विश्रामको अवस्था रहेछ। त्यसैले मालुक्य पुत्रले अब निदाउनका लागि कुनै बल गरेनन्, न त मनमा आउने कुनै नयाँ विचारसँग नै सङ्घर्ष गरे। उनले त केवल आफ्नो शरीरलाई त्यो सुगन्धित कुशको सुकुल र आमाको काख जस्तै न्यानो जेतवनको पावन भुइँमा पूर्ण रूपमा सुम्पिदिए। उनको श्वास प्रश्वास अब भगवान बुद्धको सास जस्तै एकदमै सुस्त अनि मन्द अनि लयात्मक र प्राकृतिक भयो। सास भित्र र सास बाहिर जेतवनको त्यो शीतल हावा, चमेलीको मिठो सुगन्ध र बुद्धको करुणामय उपस्थितिको बीचमा मालुक्य पुत्रको थकित चेतना बिस्तारै पग्लिँदै गयो र त्यस बखत उनी जीवनकै सबैभन्दा गहिरो, सुरक्षित, हलुका र मिठो निन्द्राको महासागरमा समाहित भए। अब बिस्तारै आफ्नो ध्यानलाई जेतवनको त्यो शान्त कुटी, भगवान बुद्धको न्यानो उपस्थिति र मालुक्य पुत्रको त्यो गहिरो निन्द्राबाट पनि अझै पर लैजानुहोस्। कथाको त्यो दृश्य अब बिस्तारै मधुरो हुँदै सुस्त हावामै विलीन भइरहेको छ। अब तपाईँको वरपर केवल त्यो आदिम जङ्गलको अत्यन्तै शीतल र मन्द हावाको सर्र सर्र आवाज मात्र बाँकी छ। प्रकृतिको यो लयबद्ध सिरेटोले तपाईँको मनमा बाँकी रहेका साना साना विचारका कणहरूलाई पनि सुस्तरी उडाएर टाढा लैजाँदैछ। तपाईँ पूर्ण रूपमा तौलविहीन, चिन्तामुक्त र विचार शून्य अवस्थामा पुग्नु भएको छ र निन्द्राको अर्को अझ गहिरो र सुरक्षित चरणमा प्रवेश गर्नका लागि पूर्ण रूपमा तयार हुनुहुन्छ।
प्राचीन कालको कुरा हो। घनघोर रातको समय थियो। एउटा सम्पूर्ण साम्राज्य नै गहिरो र शान्त निन्द्रामा डुबेको थियो। तर त्यो विशाल साम्राज्यलाई वर्षौंसम्म आफ्नो तरवारको धारमा सुरक्षित राख्ने एकजना मानिस भने अझै जागा थिए। उनी कुनै साधारण सिपाही थिएनन्। उनी यस साम्राज्यका सर्वोच्च सेनापति थिए। एउटा यस्तो मानिस जसको नाम सुन्ने बित्तिकै शत्रुहरूको छातीमा चिसो पस्ने गर्थ्यो। आज उनी दरबारको एकान्तमा मौनतालाई ओढेर बसिरहेका छन्। कथाको यो सुरुवातमा कुनै हतारो छैन, केवल एउटा गहिरो र स्थिर शान्ति छ। ठ्याक्कै त्यही शान्ति जुन सेनापतिको मनमा युद्धको मैदानमा हुने गर्थ्यो। सेनापतिको शरीरलाई हेर्ने हो भने त्यो कुनै मानिसको शरीर जस्तो देखिँदैनथ्यो। त्यो त युद्ध र मृत्युले कोरेको एउटा भयङ्कर नक्सा जस्तो थियो। उनको चौडा छाती, पाखुरा र पिठ्यौमा तरवार र भालाका अनगिन्ती गहिरा खतहरू थिए। हरेक खतले एउटा क्रूर युद्धको कथा बोल्थ्यो। उनले आफ्नो जीवनको आधाभन्दा बढी समय दरबारको मखमली ओछ्यानमा होइन, बरु रणभूमिको धुलो, हिलो र रगतमा बिताएका थिए। तर आश्चर्यको कुरा के थियो भने यति धेरै चोटहरू खाएर पनि उनको अनुहारमा कहिल्यै पीडा वा डरको भाव भने देखिएको थिएन। कल्पना गर्नुहोस् त, रणभूमिको त्यो भयङ्कर दृश्य जहाँ हजारौँ शत्रुहरू रगतको तिर्खा बोकेर हातमा नाङ्गो तरवार लिएर चिच्याउँदै अगाडि बढिरहेका छन्। जमिन घोडाहरूको टापले हल्लिरहेको छ, हावामा मृत्युको गन्ध छ र युद्धका शङ्खहरूले कानै खाने गरी आवाज निकालिरहेका छन्। त्यस्तो भयङ्कर कोलाहल र आतङ्कको बीचमा बाँकी सबै सिपाहीहरूको मुटुको धड्कन तेज हुन्थ्यो, निधारबाट पसिना बग्थ्यो र हातहरू काँप्थे। तर सेनापति त्यहाँ एउटा अचल पहाड जस्तै स्थिर उभिएका हुन्थे। हजारौँ शत्रुहरू मृत्यु बनेर आफूतिर आइरहँदा पनि उनको मुटुको गति एक रत्ती पनि बढ्दैनथ्यो। उनको निधारमा कहिल्यै डरको एउटा थोपा पसिना पनि आएन। उनको श्वास प्रश्वास त्यति नै शान्त र सुस्त हुन्थ्यो जति अहिले यो रातको एकान्तमा छ। मृत्युले उनको आँखामा हेर्दा सायद मृत्यु आफै डराउँथ्यो होला। उनको परीक्षा केवल रणभूमिमा मात्र भएको थिएन। शक्तिको शिखरमा पुगेका मानिसहरूले बाहिरी शत्रुसँग भन्दा बढी आफ्नै भित्री मानिसहरूसँग लड्नुपर्छ। सेनापतिले आफ्नै पालभित्र आफ्नै विश्वासपात्रहरूबाट भएका भयानक षड्यन्त्र र हत्याका प्रयासहरूलाई भोगेका थिए। मध्यरातमा निदाएको बेला जब हत्याराहरू उनको घाँटीमा छुरा राख्न पुग्थे, उनी अचानक बिउजिन्थे। तर त्यस्तो मृत्युको ठिक अगाडि पनि उनको आँखामा कुनै त्रास वा कातरपन हुँदैनथ्यो। उनी अत्यन्तै चिसो, भावशून्य र शान्त नजरले ती हत्याराहरूलाई हेर्थे र बिना कुनै हडबडाहट आफ्नो रक्षा गर्थे। यी सबै घटनाहरूले सम्पूर्ण साम्राज्यमा एउटा किंवदन्तीको जन्मै दिएको थियो। सेनापतिको छातीभित्र मासुको होइन, फलामको मुटु छ। मानिसहरू भन्थे, उनले डर नामको भावनालाई सधैँका लागि मारिसकेका छन्। सेनापति आफैलाई पनि यही लाग्थ्यो। उनलाई लाग्थ्यो कि डर भन्ने चिज उनको शब्दकोशमै छैन। जो मानिस आफ्नो शरीर काटिँदा डराउँदैन, जो मानिस आफ्नो रगत बग्दा डराउँदैन र जो मानिस मृत्युको अँगालोमा पुगेर पनि मुस्कुराउन सक्छ, त्यस्तो मानिसलाई यो संसारमा केले तर्साउन सक्छ र? उनले मानव मनोविज्ञानको सबैभन्दा ठुलो र आदिम भावना डरलाई पूर्ण रूपमा जितिसकेको अहङ्कार पालेका थिए। तर जीवनको सबैभन्दा ठुलो व्यङ्ग्य के हो भने हामीलाई त्यो कुराले कहिल्यै लडाउँदैन जसको लागि हामीले आफूलाई तयार गरेका हुन्छौँ। हामीलाई त सधैँ त्यो कुराले लडाउँछ जसलाई हामीले अत्यन्तै कोमल र सुरक्षित मानेर आफ्नो मुटुको कुनामा लुकाएर राखेका हुन्छौँ। वर्षौँको रक्तपातपूर्ण र कोलाहलपूर्ण युद्धपछि सेनापति अन्ततः आफ्नो महलमा फर्किएका थिए। महलको पछिल्तिर एउटा अत्यन्तै एकान्त, नीरव र पुरानो ढुङ्गाको पर्खालले घेरिएको बगैँचा थियो। त्यो बगैँचा उनको विश्रामको स्वर्ग थियो। यहाँ युद्धको कुनै कोलाहल आइपुग्दैनथ्यो, घोडाहरूको टापको आवाज सुनिँदैनथ्यो र तरवारहरू जुधेको झन्कार थिएन। यहाँ केवल शान्ति थियो। बाक्लो र अग्लो पर्खालले घेरिएको त्यो बगैँचामा रातको समयमा चन्द्रमाको उज्यालो यसरी पोखिन्थ्यो मानौ त्यो कुनै अर्कै र सुरक्षित संसार हो। हावामा चमेलीको मन्द सुगन्ध तैरिरहेको थियो। सेनापति त्यही शान्त बगैँचाको बीचमा रहेको एउटा चिसो ढुङ्गाको कुर्सीमा बसेका थिए। उनको कठोर र विशाल शरीर त्यो एकान्तमा पूर्ण रूपमा विश्राम गरिरहेको थियो। तर उनको ध्यान भने बगैँचाको सुन्दरता वा रातको मौनतामा थिएन। उनको सम्पूर्ण ध्यान आफ्नो ठिक अगाडि राखिएको एउटा सानो काठको टेबलमा केन्द्रित थियो, जहाँ एउटा अत्यन्तै सानो र नाजुक वस्तु राखिएको थियो। त्यो एउटा पोर्सिलेनको चियाको कप थियो, तर त्यो कुनै साधारण कप थिएन। त्यो सम्पूर्ण साम्राज्यकै सबैभन्दा दुर्लभ, अमूल्य र अद्वितीय कलाकृति थियो। हजारौँ माइल टाढाको कुनै अज्ञात र प्राचीन कलाकर्मीले आफ्नो जीवनको पुरा साधना खर्चेर त्यो कप बनाएको थियो। त्यो कप यति धेरै पातलो थियो कि त्यसको भित्ताबाट चन्द्रमाको प्रकाश सजिलै वारपार छिर्न सक्थ्यो। सिसा जस्तै पारदर्शी र हिउँ जस्तै सेतो त्यो कपको सतहमा अत्यन्तै मसिनो र कोमल निलो रङको चित्रकारी गरिएको थियो। त्यो कपलाई हेर्दा लाग्थ्यो मानौ हावाको अलिकति ठुलो झोक्काले पनि त्यसलाई फुटाइदिन सक्छ जस्तो। सेनापतिको जीवन सधैँ कठोरता, क्रूरता र कुरूपताले भरिएको थियो। उनले जीवनभर सधैँ रगत, हतियार र लासहरू मात्र देखेका थिए। तर उनको त्यो कठोर र रुखो जीवनमा त्यो सानो चियाको कप मात्र एउटा यस्तो वस्तु थियो जसमा पूर्णता थियो, जसमा कोमलता थियो, जसमा असीम सुन्दरता थियो। मानिसको मनोविज्ञान कति अनौठो हुन्छ। जो मानिस बाहिरबाट जति धेरै कठोर र क्रूर देखिन्छ, उसले भित्र कुनै अत्यन्तै कोमल कुरालाई आफ्नो आश्रय बनाएको हुन्छ। सेनापतिको लागि त्यो कप त्यही आश्रय थियो। त्यो कप उनको जीवनको सबैभन्दा ठुलो कमाइ थियो। उनले युद्धमा जितेका ठुला ठुला राज्यहरू, सुनका भण्डारहरू र अनगिन्ती बहुमूल्य रत्नहरूभन्दा पनि बढी मूल्य चाहिँ उनी त्यो एउटा कपको गर्थे। जब उनी त्यो कपलाई हेर्थे, उनको फलामे मुटुभित्र कतै लुकेर बसेको एउटा सानो र कोमल मानिस बिउजिन्थ्यो। उनलाई त्यो कपसँग अथाह मोह थियो। त्यो कप उनको लागि केवल माटोको भाँडो थिएन। त्यो उनको अहङ्कार, उनको सौन्दर्यप्रतिको भोक र उनको साँचो शान्तिको प्रतीक बनिसकेको थियो। उनले आफ्नो ज्यानको बाजी लगाएर पनि त्यो कपलाई वर्षौँसम्म सुरक्षित राखेका थिए। उनलाई लाग्थ्यो त्यो कप उनको शक्तिको सबैभन्दा सुन्दर प्रमाण हो। रातको त्यो असीम मौनतामा सेनापतिले आफ्नो त्यो सबैभन्दा प्रिय र बहुमूल्य वस्तुलाई एकटकले हेरिरहे। चन्द्रमाको शीतल प्रकाश त्यो पारदर्शी कपमा ठोकिएर एउटा अनौठो र जादुमय चमक दिइरहेको थियो। सेनापतिले आफ्ना खसरा, बलिया र तरवारका डोबहरूले भरिएका औँलाहरू बिस्तारै त्यो कपतर्फ बढाए। उनलाई त्यसको सुन्दरतालाई नजिकबाट स्पर्श गर्नु थियो, त्यसको पारदर्शी र चिसो सतहलाई महसुस गर्नु थियो। तर उनलाई थाहा थिएन कि जसलाई उनले आफ्नो जीवनको सबैभन्दा सुन्दर र मूल्यवान वस्तु मानेका छन्, त्यही वस्तुले आज उनको त्यो निडर र अझै पहिचानको जगलाई जरैदेखि हल्लाइदिनेवाला छ। शान्तिको यो कोमल क्षणमा एउटा भयङ्कर मनोवैज्ञानिक भूकम्प आउन अब केही सेकेन्ड मात्र बाँकी थियो। सेनापतिका खसरा, बाक्ला र तरवारको बेड समात्दा समात्दा ठेला उठेका औँलाहरू अत्यन्तै सुस्तरी त्यो पारदर्शी कपतर्फ अगाडि बढे। उनको हातमा सयौँ क्रूर युद्धका गहिरा डोबहरू थिए, तर अहिले ती हातहरूले संसारकै सबैभन्दा कोमल र कमजोर वस्तुलाई स्पर्श गर्न गइरहेका थिए। उनले आफ्नो सास रोकेर अत्यन्तै होसियारीपूर्वक त्यो बहुमूल्य पोर्सिलिनको कपलाई दुई औँलाको बीचमा च्यापेर हावामा उठाए। कप जति पातलो थियो, त्यति नै हलुका पनि थियो। चन्द्रमाको शीतल प्रकाश त्यो कपको आरपार छिरेर उनको हत्केलामा परिरहेको थियो। त्यो पूर्णता, त्यो सुन्दरता र त्यो असीम कलालाई आफ्नो हातमा महसुस गर्दा सेनापतिको मनमा एउटा गहिरो सन्तुष्टि र अहङ्कारको जन्म भयो। उनलाई लाग्यो, यो दुर्लभ सौन्दर्यमाथि केवल उनको र उनको मात्र अधिकार छ। बगैँचाको मौनता अझै गहिरो थियो। हावाको गति पनि पूर्ण रूपमा रोकिएको जस्तो भान हुन्थ्यो। सेनापतिले त्यो कपलाई आफ्नो अनुहार नजिकै ल्याए। त्यसको सतहमा कोरिएको निलो चित्रकारीलाई उनी मन्त्रमुग्ध भएर हेरिरहेका थिए। उनको श्वास प्रश्वास स्थिर थियो र मन पोखरीको पानी जस्तै शान्त। तर जीवनको सबैभन्दा ठुलो विपत्ति अक्सर त्यही क्षणमा आइपुग्छ, जब हामी आफूलाई सबैभन्दा सुरक्षित र नियन्त्रणमा रहेको महसुस गरिरहेका हुन्छौँ। अचानक एउटा सानो असावधानी। कपको बाहिरी सतह अत्यन्तै चिल्लो र चिप्लो थियो र सेनापतिका औँलाहरू कठोर। एक सेकेन्डको हजारौँ खण्डको पनि कुनै एउटा सूक्ष्म पलमा त्यो अत्यन्तै महँगो, पारदर्शी र बहुमूल्य कप उनको औँलाको चेपबाट सुस्तरी चिप्लियो। त्यो क्षण सेनापतिको लागि समय चट्टान जस्तै रोकियो। उनको आँखा अगाडि ब्रह्माण्डको सम्पूर्ण गति शून्य भयो। त्यो कप हावामा सुस्तरी भुइँतिर खस्न थाल्यो। गुरुत्वाकर्षणले आफ्नो प्राकृतिक नियम पालना गर्दै त्यो अत्यन्तै कमजोर कपलाई चिसो ढुङ्गाको भुइँतर्फ निर्दयी रूपमा तानिरहेको थियो। सेनापतिको मस्तिष्कले यो यथार्थलाई पूर्ण रूपमा बुझ्न नपाउँदै उनको आँखाको नानी भयङ्कर रूपमा च्यातियो। उनको दृष्टिमा अब न त्यो शान्त बगैँचा थियो, न त्यो चन्द्रमाको प्रकाश नै। सम्पूर्ण संसार धमिलो भयो र केवल त्यो खस्दै गरेको सेतो कप मात्र उनको अस्तित्वको केन्द्रबिन्दु बन्यो। उनको भित्र लुकेको त्यो आदिम योद्धाको रिफ्लेक्स अचानक जाग्यो। जो मानिस उडेर आइरहेको शत्रुको भालालाई हावामै रोक्न सक्थ्यो, उसको शरीर त्यो सानो कपलाई बचाउन एउटा भोको चितुवा जस्तै अगाडि हुत्तियो। ढुङ्गाको कुर्सीबाट उनको विशाल र गरुङ्गो शरीर हावामा उफ्रियो। उनले आफ्नो ज्यानको, आफ्नो सन्तुलनको वा आफ्नो ढुङ्गाको पर्खालमा बजारिँदा लाग्न सक्ने चोटको कुनै परवाह गरेनन्। उनको एउटै मात्र लक्ष्य थियो, एउटै मात्र ध्येय थियो, जसरी भए पनि त्यो कपलाई भुइँमा ठोक्किनबाट रोक्नु। उनले आफ्नो पुरै शरीरलाई भुइँतिर फ्याँके र आफ्नो दाहिने हातलाई चट्याङ जस्तै छिटो गतिमा अगाडि बढाए। र ठिक त्यही क्षण जब त्यो बहुमूल्य कप चिसो र कठोर ढुङ्गामा बज्रिएर हजारौँ टुक्रामा परिणत हुन लागेको थियो, भुइँभन्दा ठिक 1 इन्च माथि हावामै सेनापतिको बलियो हत्केलाले त्यसलाई सुरक्षित रूपमा समात्यो। कप सुरक्षित थियो, त्यो फुटेन। सेनापतिले त्यसलाई आफ्नो मुट्ठीमा जोगाएका थिए। ढुङ्गाको भुइँमा लडेको अवस्थामा उनले आफ्नो हातमा रहेको त्यो कपलाई हेरे। बाहिरबाट हेर्दा सबै कुरा सामान्य देखिन्थ्यो। कपमा अलिकति पनि कोरिएको थिएन। तर त्यो खसेको एक सेकेन्डको अन्तरालमा सेनापतिको शरीर र मनोविज्ञानभित्र जे भयो, त्यो कुनै भयङ्कर महायुद्धभन्दा कम थिएन। बाहिर कप त जोगिएको थियो, तर उनको भित्र निडर योद्धाको जग भने भयङ्कर भूकम्प गए जसरी नराम्ररी हल्लिसकेको थियो। कप सुरक्षित थियो, त्यो पूर्ण रूपमा सग्लै थियो। तर भुइँमा घुँडा टेकेर बसेका सेनापतिको शारीरिक र मानसिक अवस्था हेर्न लायक थियो। उनको विशाल छाती भयङ्कर जोडले तलमाथि गरिरहेको थियो। श्वास प्रश्वास यति छिटो र अनियमित थियो कि मानौ उनी भयङ्कर कुनै लामो दौड पुरा गरेर आएका हुन्। उनको मुटुले छातीको करङ नै फुटाउला जस्तो गरी भित्रबाट निरन्तर प्रहार गरिरहेको थियो। रातको त्यो अत्यन्त शीतल र चिसो हावामा पनि सेनापतिको निधारबाट पसिनाका ठुला ठुला थोपाहरू निस्किएर चिसो ढुङ्गामा खसिरहेका थिए।
उनले बिस्तारै आफ्नो दाहिने हातलाई अगाडि ल्याएर हेरे। त्यही हात जसको मुठीभित्र अहिले पनि त्यो बहुमूल्य पोर्सिलेनको कप सुरक्षित थियो। तर त्यो फलामे हात जसले हजारौं तरवार चलाउँदा चलाउँदा कहिल्यै थकान महसुस गरेन, अहिले एउटा सुक्खा पात जस्तै हावामा थरथर काँपिरहेको थियो। उनको औँलाहरूमा नियन्त्रण थिएन। उनको पुरै शरीरमा एउटा अनौठो र चिसो सिरेटो दौडिरहेको थियो। त्यो मृत्युको चिसोपन थिएन, त्यो त चरम आतङ्क र काँथरपनको चिसोपन थियो। सेनापति त्यही भुइँमा स्थिर भए, मानौ कसैले उनलाई जादु गरेर जमाइदिएको छ। उनले आफ्नो काँपिरहेको हात र निधारबाट बगिरहेको पसिनालाई अविश्वासिलो नजरले हेरिरहे। उनी आफैलाई देखेर स्तब्ध भए। त्यो त्यही शरीर थियो जसले रणभूमिमा रगतको खोलो बग्दा पनि अलिकति पनि कम्पन महसुस गरेको थिएन। त्यो त्यही मुटु थियो जसलाई भयङ्कर मृत्युले छुँदा पनि रौँ ठाडो भएको थिएन। मध्यरातमा हत्याराको छुरा घाँटीमा पर्दा नडराउने यो मानिस आज आफ्नै सुरक्षित महलको बगैँचामा किन यसरी काँपिरहेको थियो? सेनापतिको दिमागमा एउटा भयङ्कर ठुलो वैचारिक आँधी चल्यो। उनको अहङ्कारको अग्लो धरहरा जरैदेखि हल्लिरहेको थियो। उनले आफैलाई प्रश्न गरे, यो के भइरहेको छ मलाई? मैले हजारौँ मृत्युलाई आफ्नै आँखा अगाडि नाचेको देखेँ, तर मैले कहिल्यै आँखा झिम्क्याइनँ। शत्रुको भालाले मेरो छाती छेदन गर्न लाग्दा मेरो मुटुको गति एक रति पनि बढेको थिएन। तर आगोमा पोलिएको यो माटोको सानो टुक्रा खस्न लाग्दा म किन एउटा काँथर जस्तै डराएँ? मेरो सास किन यसरी फुलिरहेको छ? म किन यसरी काँपिरहेको छु? उनले आफ्नो छातीमा देब्रे हात राखे। त्यहाँभित्र एउटा आदिम, भयानक र अपरिचित डर लुकिरहेको थियो। आज उनले बुझे कि उनलाई मृत्युदेखि डर लागेको थिएन। उनलाई आफ्नो शरीरमा चोट लाग्ने वा रगत बग्ने डर पनि थिएन। उनलाई केवल एउटा कुराको डर थियो, त्यो हो गुमाउने डर। त्यो बहुमूल्य कप फुट्छ कि, त्यसको असीम सुन्दरता नष्ट हुन्छ कि, र आफूले जीवनमा सबैभन्दा बढी माया गरेको र मूल्यवान मानेको कुरा आफूबाट सदाका लागि टाढा हुन्छ कि भन्ने चरम त्रासले उनलाई भित्रैदेखि खोक्रो बनाइदिएको थियो। उनले आजसम्म आफूलाई जुन निडर र अजय योद्धा मानेका थिए, आज त्यो उनको जीवनको सबैभन्दा ठुलो र मूर्खतापूर्ण भ्रम साबित भएको थियो। उनले डरलाई जितेका थिएनन्। उनले त केवल डरलाई देख्न छोडेका मात्र रहेछन्। मृत्युसँग नडराउने यो महान सेनापति आज एउटा निर्जीव, सानो र कमजोर भाँडोको अगाडि पूर्ण रूपमा घुँडा टेक्न पुगेका थिए। एउटा सामान्य माटोको कपले उनको त्यो फलामे मुटुलाई पगालेर काँथर बनाइदिएको थियो। उनलाई पहिलो पटक महसुस भयो कि उनी कति कमजोर, कति पराधीन र कति धेरै डराएका मानिस रहेछन्। यो मनोवैज्ञानिक झड्काले उनको चेतनामा एउटा यस्तो गहिरो घाउ बनायो जुन कुनै पनि तरवारको घाउभन्दा हजारौँ गुणा गहिरो र सत्य थियो। चन्द्रमाको उज्यालो सेनापतिको अनुहारमा परिरहेको थियो। उनी अझै पनि चिसो ढुङ्गामा घुँडा टेकेर बसिरहेका थिए। उनको दिमागमा चलेको त्यो भयङ्कर वैचारिक आँधीले बिस्तारै एउटा नयाँ, चकित पार्ने र स्पष्ट आकार लिन थाल्यो। अचानक उनको चेतनामा एउटा बिजुली चम्कियो। जीवनभरका सबै भ्रमहरूका बाक्ला पर्दाहरू एकै झट्कामा च्यातिए। उनले एउटा यस्तो भयङ्कर सत्य महसुस गरे जुन सत्यलाई बुझ्न ठुला ठुला दार्शनिक र ज्ञानीहरूलाई पनि पुरै जीवन लाग्ने गर्छ। उनले बुझे कि युद्धको मैदानमा उनको त्यो बहादुरी र निडरपन एउटा खोक्रो भ्रम मात्र थियो। उनी त्यहाँ निडर थिए किनकि उनलाई आफ्नो जीवनसँग कुनै मोह थिएन। उनलाई आफू मर्नु वा बाँच्नुसँग कुनै सरोकार नै थिएन। जो मानिसलाई आफ्नै ज्यानको माया हुँदैन, उसलाई मृत्युको तरवारले कसरी तर्साउन सक्छ? युद्धमा उनी एउटा निर्जीव हतियार जस्तै थिए जसको आफ्नो कुनै चाहना थिएन। शत्रुको भालाले उनको छाती छेड्दा पनि उनलाई डर लाग्दैनथ्यो, किनकि त्यो छातीभित्र गुमाउन डराउनु पर्ने कुनै बहुमूल्य वस्तु नै थिएन। तर यो कप, यो सानो निर्जीव र नाजुक वस्तुलाई भने उनले आफ्नो मुटुको सबैभन्दा गहिरो र सुरक्षित कुनामा सजाएर राखेका थिए। उनले आफ्नो खुसी, आफ्नो शान्ति, आफ्नो सौन्दर्यप्रतिको भोक र आफ्नो अहङ्कारलाई यही एउटा कपसँग जोडेका थिए। उनले आज एउटा अकाट्य नियम सिके, जहाँ मोह हुन्छ त्यहाँ डरको जन्म अनिवार्य छ। जब हामी कुनै कुरालाई आफ्नो औँलाले कसेर समात्छौँ र भन्छौँ यो मेरो हो भनेर, यसलाई मैले जसरी पनि जोगाउनुपर्छ र यसलाई केही हुनु हुँदैन भनेर, ठिक त्यही क्षण हामीले आफ्नो घाँटीमा डरको पासो आफै लगाउँछौँ। सेनापतिले महसुस गरे कि यो बहुमूल्य कप उनको अधीनमा रहेको सम्पत्ति थिएन, उनी पो यो कपको दास बनिसकेका रहेछन्। यो कपले उनको स्वतन्त्रता, उनको शान्ति र उनको अजय छविलाई कैदी बनाएर राखेको रहेछ। एउटा सामान्य माटोको भाँडोले, जसलाई आगोमा पोलेर बनाइएको थियो, यस विशाल साम्राज्यको सर्वोच्च सेनापतिलाई आफ्नो इसारामा नचाइरहेको थियो। यो असीम, क्रूर तर मुक्तिदायक सत्यको बोध हुने बित्तिकै सेनापतिको निधारमा पसिना चिसियो। उनको अनुहारमा छाएको त्यो काँथरपन, त्यो छटपटी र त्यो त्रास बिस्तारै पग्लिएर गयो र त्यसको ठाउँमा एउटा अनौठो, गहिरो र शान्त मुस्कान छाउन थाल्यो। जीवनको यो भयङ्कर ठुलो व्यङ्ग्यलाई देखेर उनी भित्रभित्रै हाँस्न थाले। उनी बिस्तारै ढुङ्गाको भुइँबाट जुरुक्क उठे। उनले आफ्नो दाहिने हातमा रहेको त्यो कपलाई चन्द्रमाको उज्यालोमा माथि उचालेर हेरे। त्यो कप अझै पनि त्यस्तै पारदर्शी, त्यस्तै सुन्दर र त्यस्तै बहुमूल्य देखिन्थ्यो। तर सेनापतिको आँखाले अब त्यसमा सुन्दरता होइन, एउटा भयङ्कर ठुलो बन्धन देखिरहेको थियो। उनले त्यो कपबाट निस्किएका अदृश्य सिक्रीहरू देखे, जसले उनको फलामी मुटुलाई बाँधेर राखेका थिए। उनी अब कुनै पनि मूल्यमा दास बनेर बाँच्न चाहँदैनथे, न कुनै राजाको, न कुनै शत्रुको, न त यो माटोको सानो टुक्राको कपको नै। उनी त केवल स्वतन्त्र उड्ने चिल जस्तै बन्न चाहन्थे। उनको अनुहारको मुस्कान झन गहिरो र दृढ भयो। उनले आफ्नो त्यो बलियो र खस्रो दाहिने हातलाई हावामा पछाडितिर लगे। एक सेकेन्डको लागि पनि उनको मनमा कुनै दुविधा, कुनै लोभ वा कुनै पछुतो आएन। आफ्नो सम्पूर्ण शक्ति, आफ्नो सम्पूर्ण वेग र भित्र जम्मा भएको त्यो सम्पूर्ण डरलाई मुट्ठीमा कसेर उनले त्यो अमूल्य र अद्वितीय पोर्सिलेनको कपलाई ढुङ्गाको भयङ्कर कठोर पर्खालमा बेसरी झटारो हाने। पर्खालमा ठोक्किने बित्तिकै त्यो कप हजारौँ साना साना टुक्राहरूमा फुट्यो। सिसाका ती पारदर्शी टुक्राहरू चन्द्रमाको प्रकाशमा सेतो हिउँ जस्तै हावामा छरिए र ढुङ्गाको भुइँमा धुलो बनेर खसे। जुन वस्तुलाई उनले आफ्नो ज्यानभन्दा बढी माया गर्थे, जसको मूल्य सिङ्गो राज्यभन्दा पनि बढी थियो, त्यो अब अस्तित्वविहीन भइसकेको थियो। तर आश्चर्य, त्यो कप फुट्ने बित्तिकै सेनापतिको मुटुको धड्कन अचानक पूर्ण रूपमा शान्त भयो। उनको काँपिरहेको हात पूर्णतः स्थिर भयो। छातीमा बसेको डरको त्यो भयङ्कर ठुलो पहाड एकै सेकेन्डमा बाष्पीकरण भएर उड्यो। उनले एउटा लामो र गहिरो सास ताने। गुमाउनु पर्ने सबैभन्दा प्रिय र अन्तिम कुरा गुमाइसकेपछि अब उनीसँग डराउनु पर्ने कुनै कारण नै बाँकी थिएन। जब गुमाउने कुरा सकिन्छ, डरको आयु पनि त्यहीँ समाप्त हुन्छ। कपको त्यो फुटेको धुलोलाई हेर्दै उनले जीवनमै पहिलो पटक साँचो, अखण्ड र असीम स्वतन्त्रताको सास फेरे, किनकि उनी अब पूर्ण रूपमा मुक्त थिए। उनको मनमा अब अलिकति पनि पछुतो थिएन। बगैँचाको मौनता पहिले जस्तै शान्त थियो, तर सेनापतिको भित्री संसार भने सधैँका लागि फेरिसकेको थियो। उनले अहिले जीवनको सबैभन्दा ठुलो युद्ध आज जितेका थिए, कुनै शत्रुलाई मारेर होइन, बरु आफ्नै भित्र लुकेको मोहको अन्त्य गरेर। सेनापतिको यो कथा हजारौँ वर्ष पुरानो भए पनि यो आज हाम्रो आधुनिक जीवनको र विशेष गरी रातको समयमा धेरै सोच्ने हाम्रो मनोविज्ञानको एउटा सटिक ऐना हो।
हामीमध्ये धेरैजसो मानिस राति ओछ्यानमा पल्टिएपछि निदाउन सक्दैनौँ। हाम्रो दिमागमा हजारौँ विचारहरू चट्यान जस्तै चम्किरहन्छन्। हामीलाई लाग्छ कि हाम्रो जीवन भयङ्कर अस्तव्यस्त छ, हामी ठूलो समस्यामा छौँ र हाम्रो भविष्य अन्धकार छ जस्तो लाग्न सक्छ। तर गहिरिएर हेर्ने हो भने हाम्रो निन्द्रा, हाम्रो जीवन साँच्चै नै बिग्रिएर वा भत्किएर उडेको होइन। हाम्रो निन्द्रा त केवल हाम्रा आफ्नै कमजोर चियाका कपहरूलाई फुट्नबाट जोगाउने भयङ्कर र निरन्तरको सङ्घर्षले गर्दा उडेको हो। ती कमजोर कपहरू के के हुन् त? ती हुन् हाम्रो नक्कली प्रतिष्ठा, समाजको नजरमा हाम्रो हैसियत, हामीले अरूलाई देखाउन बनाएको नक्कली छवि, भोलिका हाम्रा महत्वाकांक्षी योजनाहरू र मानिसहरूले हामीप्रति राखेका अपेक्षाहरू। हाम्रो हैसियत र हाम्रो अहङ्कार त्यही पोर्सिलेनको कप जस्तै अत्यन्तै पातलो, पारदर्शी र कमजोर छ। सानो हावाको झोक्काले, कसैको एउटा सानो आलोचनाले वा एउटा सानो असफलताले पनि त्यसलाई फुटाइदिन सक्छ भन्ने डरले हामीलाई भित्रभित्रै खाइरहेको हुन्छ। जसरी सेनापति त्यो कप खस्दा हावामा हुत्तिएका थिए, पसिनाले नित्रुक्क भएका थिए र काथर जस्तै डराएका थिए, हामी पनि आफ्नो त्यो कमजोर कपलाई जोगाउन जीवनभर त्यसरी नै हुत्तिरहेका छौँ। हामी सधैँ डराइरहेका छौँ कि कतै कसैले मेरो छवि नबिगारिदियोस्, कतै मेरो योजना नभत्कियोस्, कतै म अरूभन्दा पछि नपरौँ। यही गुमाउने डरले नै हामीलाई कहिल्यै शान्तिको सास फेर्न दिँदैन। तर आजको यो कथाले हामीलाई एउटा भयङ्कर सत्य सिकाउँछ। मोह नै सम्पूर्ण डरको एकमात्र जड हो। तपाईँलाई संसारको कुनै परिस्थिति वा मानिसले कहिल्यै तर्साउन सक्दैन। तपाईँलाई त केवल आफै आसक्ति र मोहले तर्साइरहेको हुन्छ। बौद्ध दर्शनमा पनि एउटा अत्यन्तै गहिरो र क्रान्तिकारी विचार छ, जसलाई भत्किएको गिलासको सिद्धान्त भनिन्छ। एकजना जेन गुरुले आफ्नो हातमा रहेको सिसाको गिलासलाई देखाउँदै भनेका थिए, म यो गिलासलाई धेरै माया गर्छु। यसले मलाई पानी दिन्छ, प्रकाशलाई सुन्दर तरिकाले फर्काउँछ। तर मेरो मनमा एउटा सत्य सधैँ स्पष्ट छ, यो गिलास पहिल्यै फुटिसकेको छ। त्यसैले जब एक दिन हावा चल्छ र यो गिलास टेबलबाट खसेर फुट्छ, म रुने छैन त्यति बेला। म केवल भन्नेछु कि पक्कै पनि यो त पहिले फुटेको थियो मेरो मनमा। जीवनको साँचो मुक्ति पनि यही विचारमा लुकेको छ। यो संसारका सबै कुराहरू, तपाईँको पद, तपाईँको सम्पत्ति, तपाईँको सुन्दरता, तपाईँको सम्बन्ध र तपाईँको आफ्नै शरीर पनि वास्तवमा पहिल्यै भत्किएका कुराहरू हुन्। यी सबै अस्थायी हुन्। यी सबै एक दिन फुट्ने नै छन्। जुन दिन तपाईँले यो यथार्थलाई आफ्नो मुटुको गहिराईबाट स्वीकार गर्नुहुन्छ कि जीवनका यी सबै कमजोर कपहरू पहिल्यै भत्किएका छन् भनेर, त्यसपछि तपाईँको डर सदाका लागि समाप्त हुन्छ। जब तपाईँ यो मान्नुहुन्छ कि तपाईँसँग सधैँका लागि पक्रिएर राख्ने कुनै कुरा नै छैन, तब तपाईँलाई कसैले तर्साउन सक्छ र? जब जोगाउनु पर्ने कुरा नै बाँकी रहँदैन, तब मन पूर्ण रूपमा शान्त हुन्छ। तपाईँले राति सुत्नु अघि वा जीवनको कुनै पनि कठिन मोडमा सधैँ आफैलाई एउटै कुरा सम्झाउनुपर्छ, मैले जोगाउनु पर्ने केही छैन, मैले प्रमाणित गर्नुपर्ने केही छैन। मेरो अहङ्कारको त्यो कमजोर कप मैले आफै फुटाएर फ्याँकिसकेको छु। मोहको यो बन्धन चुडिने बित्तिकै सेनापतिको जस्तै तपाईँको मुटुको धड्कन पनि शान्त हुनेछ। डरको त्यो पहाड बाष्पीकरण भएर उड्नेछ र बाँकी रहनेछ त केवल एउटा असीम स्वतन्त्रता, एउटा पूर्ण मौनता र कहिल्यै नभत्किने साँचो शान्ति। यो कथा सकिएसँगै अब हामी लागौँ आजको अर्को कथातर्फ। आजको अर्को कथा जसको शीर्षक रहेको छ बुद्धत्व किन्न खोज्ने राजा। यो कथा यस प्रकार छ। धेरै समय अगाडिको कुरा हो। एउटा यस्तो विशाल साम्राज्य थियो जसको सिमाना पूर्वको अनन्त महासागरदेखि पश्चिमका अभेद हिमालहरूसम्म फैलिएको थियो। त्यो साम्राज्यको सिंहासनमा एकजना अत्यन्तै शक्तिशाली, अजय र अहङ्कारी राजा विराजमान थिए। उनको शक्तिको अन्दाज यसै कुराबाट लगाउन सकिन्थ्यो कि उनले आफ्नो जीवनमा कहिल्यै हारको स्वाद चाखेका थिएनन्। उनको शाही भण्डार सुन, चाँदी, हिरा र संसारका सबैभन्दा दुर्लभ रत्नहरूले भरिभराउ थियो। राजाको जीवन दर्शन अत्यन्तै सरल तर क्रूर थियो। संसारमा यस्तो कुनै कुरा छैन जसलाई मेरो तरवारले झुकाउन नसकोस् वा मेरो सुनले किन्न नसकोस्। उनले मानिसको वफादारी किनेका थिए, शत्रुहरूको आत्मसम्मान किनेका थिए र छिमेकी राज्यहरूको स्वतन्त्रता किनेका थिए। उनको अहङ्कार यति ठूलो थियो कि उनी आफूलाई केवल एक शासक होइन, बरु पृथ्वीकै एक जीवित देवता मान्थे। तर मानिसको मनोविज्ञान कति अनौठो हुन्छ। बाहिरबाट हेर्दा राजासँग संसारका सबै भौतिक सुख, शक्ति र विलासिता थिए। उनले चाहेको कुरा औँलाको एउटा इसारामा हाजिर हुन्थ्यो। तर जब दिन ढल्थ्यो र रातको मौनता उनको मखमली शयन कक्षमा प्रवेश गर्थ्यो, तब उनलाई भित्रभित्रै एउटा भयङ्कर खोक्रोपनले सताउन थाल्थ्यो। उनलाई लाग्थ्यो, केही न केही अझै अपूर्ण छ। उनले जति धेरै राज्य जिते पनि, जति धेरै सुन थुपारे पनि उनको भित्री अशान्ति र भोक कहिल्यै मेटिएको थिएन। उनी राति राम्ररी सुत्न सक्दैनथे। उनको शिरको त्यो सुनको मुकुट रातको समयमा काँडा जस्तै बिज्ने गर्थ्यो। यसैबीच एक दिन राजाको कानमा एउटा अनौठो खबर आइपुग्यो। उनका गुप्तचरहरूले बताए कि राज्यको सबैभन्दा विकट, दुर्गम र चिसो पहाडको टुप्पोमा एकजना अत्यन्तै गरिब तर प्रख्यात जिन गुरु बस्दछन्। ती गुरुसँग न कुनै भौतिक सम्पत्ति छ, न कुनै शक्ति नै, न त राम्रो लगाउने कपडा नै। तर सिङ्गो राज्यभरिका मानिसहरू भन्थे, ती गुरुले जीवनको सर्वोच्च सत्य अर्थात् बुद्धत्व प्राप्त गरेका छन्। भनिन्थ्यो, ती गुरु यति धेरै शान्त छन् कि उनलाई संसारको कुनै पनि दुःख वा लोभले छुन सक्दैन। उनी नाङ्गो माटोमा पनि असीम आनन्दका साथ सुत्छन् र उनको मुहारमा सधैँ एउटा यस्तो मुस्कान हुन्छ, मानौ सम्पूर्ण ब्रह्माण्ड उनकै मुट्ठीमा छ जस्तो। यो कुरा सुन्ने बित्तिकै राजाको अहङ्कारमा नराम्रो ठेस लाग्यो। एउटा साधारण माटोमा बस्ने भिखारीसँग यस्तो के कुरा हुन सक्छ जुन म जस्तो महान सम्राटसँग छैन? राजाको मनमा ईर्ष्या र कौतूहलता एकसाथ जाग्यो। उनको व्यापारिक र अहङ्कारी दिमागले तुरुन्तै एउटा निर्णय गर्यो। उनले शान्ति र बुद्धत्वलाई पनि बजारमा पाइने एउटा बहुमूल्य वस्तु जस्तै ठाने। राजाले मनमा नै सोचे, यदि यो बुद्धत्वले मानिसलाई त्यति धेरै शान्ति दिन्छ भने त्यो मेरो दरबारमा हुनुपर्छ। यदि त्यो संसारकै सबैभन्दा मूल्यवान कुरा हो भने त्यसको मालिक म हुनुपर्छ। म त्यो भिखारीलाई यति धेरै सुन र हिरा दिन्छु कि उसले आफ्नो त्यो बुद्धत्व मलाई बेच्न बाध्य हुनेछ। मेरो महान इतिहासमा यो बुद्धत्व एउटा अर्को ट्रफी बनेर सजिनेछ। राजाले शान्तिलाई पनि आफ्नो शक्तिको बलमा जबरजस्ती किन्न खोजिरहेका थिए। उनलाई लागेको थियो, जसरी उनले राज्यहरू किने त्यसरी नै उनले आफ्नो भित्री अशान्तिको उपचार पनि सुनको भाउमा किन्न सक्नेछन्। यही अहङ्कार र मूर्खतापूर्ण आत्मविश्वासलाई छातीमा बोकेर राजाले अर्को दिन बिहानै एउटा भयङ्कर ठुलो र कोलाहलपूर्ण यात्राको तयारी गर्न आदेश दिए। एउटा शक्तिशाली सम्राट आफ्नो सम्पूर्ण अभिमानका साथ एउटा गरिब गुरुसँग शान्ति किन्न पहाड चढ्ने तयारीमा थिए। तर उनलाई थाहा थिएन कि जुन बजारमा उनी जाँदैछन् त्यहाँ सुनको सिक्का होइन, केवल अहङ्कारको सौदा हुन्छ। भोलिपल्ट बिहानै साम्राज्यको राजधानीमा एउटा अभूतपूर्व र भयङ्कर कोलाहल मच्चियो। राजा आफ्नो विशाल फौज, सयौँ शाही अङ्गरक्षकहरू र दर्जनौँ घोडाहरूको लावा लस्कर लिएर त्यो विकट पहाडतर्फ प्रस्थान गरे। ती घोडाहरूका पिठ्यौँमा राज्यका सबैभन्दा बहुमूल्य खजानाहरू, सुनका ठुला ढिक्काहरू, टल्किने हिराहरू, मोतीका मालाहरू र उत्कृष्ट रेशमका थानहरू बोकाइएका थिए। राजालाई आफ्नो धन र शक्तिमा यति धेरै विश्वास थियो कि उनले त्यो गरिब गुरुको बुद्धत्व किन्नका लागि आफ्नो भण्डारको एक ठूलो हिस्सा नै साथमा लिएर हिँडेका थिए। जति जति राजाको शाही टोली त्यो शान्त र एकान्त पहाडको उकालो चढ्दै गयो, त्यति त्यति त्यहाँको प्राकृतिक मौनता भङ्ग हुँदै गयो। हजारौँ वर्षदेखि त्यो पहाडमा एउटा असीम र अविचलित शान्ति थियो। तर आज सिपाहीहरूका गरुङ्गो जुत्ताको आवाज, हतियार र ढालहरू जुत्दा निस्कने झन्कार, घोडाहरूको हिनहिन हाट र सेनापतिहरूको कडा आदेशले त्यो परम मौनतालाई निर्मम तरिकाले च्यारिरहेको थियो। वास्तवमा त्यो कोलाहल केवल फौजको थिएन, त्यो त राजाको भित्र हुर्किएको विशाल र अहङ्कारी मोहको आवाज थियो, जसले प्रकृतिको शान्तिलाई समेत जित्न र आफ्नो अधीनमा राख्न खोजिरहेको थियो। यो दृश्य आफैमा कति विरोधाभासपूर्ण थियो। एउटा मानिस जो शान्ति र बुद्धत्व खोज्न निस्किएको छ, ऊ आफैसँग यति धेरै हतियार, यति धेरै तडक भडक र यति धेरै अशान्ति बोकेर हिँडेको छ। राजाको अहङ्कारले उनलाई यो सामान्य सत्य बुझ्न पनि दिएको थिएन कि शान्तिको खोजी कहिले कोलाहलपूर्ण र हिंस्रक हुँदैन। शान्ति त तब मात्र आउँछ जब हामी बाहिरी संसारको दौडधुपलाई बिसाएर पूर्ण रूपमा रित्तो बन्छौँ। तर राजा त आफूलाई झन् धेरै भारी बनाएर पहाड चढिरहेका थिए। अन्ततः लामो र थकाउने उकालो पार गरेपछि त्यो विशाल शाही लावा लस्कर पहाडको सबैभन्दा उच्च टुप्पोमा आइपुग्यो। राजाले आफ्नो मखमली रथबाट बाहिर निस्केर वरपर नजर डुलाए। उनले त्यहाँ कुनै भव्य मन्दिर वा आश्रमको अपेक्षा गरेका थिए, तर उनको अगाडि एउटा अत्यन्तै जीर्ण माटोको भित्ता र सुकेको खरको छाना भएको सानो कुटी मात्र थियो। कुटीको ढोका काठका पुराना फल्याकहरू जोडेर बनाइएको थियो, जसमा कुनै चुक्कुल थिएन। राजाका सुनले बुटेका मखमली जुत्ताहरूले जब त्यो कुटी अगाडिको सुक्खा माटोलाई कुल्चिए, उनको मनमा एक प्रकारको घमण्ड र तुच्छताको भाव पैदा भयो। यही हो त्यो महान गुरुको वासस्थान, उनले मनमा नै सोचे। यो मानिस त मेरो राज्यको सबैभन्दा तल्लो स्तरको भिखारीभन्दा पनि गरिब रहेछ। योसँग त पक्कै पनि मेरो सुनको अगाडि घुँडा टेक्नु बाहेक अर्को कुनै पनि विकल्प छैन। राजाले आफ्ना अङ्गरक्षकहरूलाई ती सुन र हिराले भरिएका सन्दुकहरू बोकेर आफूसँगै भित्र आउन आदेश दिए र उनी सिधै त्यो सानो कुटीभित्र प्रवेश गरे। कुटीभित्रको दृश्य झनै रित्तो थियो। त्यहाँ कुनै फर्निचर थिएन, त्यहाँ कुनै सजावट थिएन, केवल माटोको चिसो भुइँ थियो र त्यही भुइँको बीच भागमा एउटा अत्यन्तै पुरानो र च्यातिएको गुन्द्रीमा ती प्रख्यात जेन गुरु ध्यान मुद्रामा बसिरहेका थिए। गुरुको शरीर दुब्लो थियो। उनले लगाएको सुतीको कपडा खुइलिएको थियो, तर उनको अनुहारमा एउटा यस्तो असीम गहिरो र अभेद शान्ति थियो जुन राजाले आफ्नो पुरै जीवनमा कसैको अनुहारमा देखेका थिएनन्। गुरुका आँखाहरू बन्द थिए। उनको श्वास प्रश्वास एउटा शान्त नदी जस्तै अत्यन्तै सुस्त र लयबद्ध रूपमा चलिरहेको थियो। यति ठुलो कोलाहलसहित राजाको प्रवेश हुँदा पनि गुरुको अनुहारको मांसपेशी अलिकति पनि हल्लिएन। उनी त्यहाँ शारीरिक रूपमा उपस्थित भए पनि मानसिक रूपमा यो संसारभन्दा धेरै पर कुनै अर्कै शान्त आयाममा विश्राम गरिरहेका जस्ता देखिन्थे। तर राजाको अहङ्कारी आँखाले गुरुको त्यो भित्री शान्तिलाई देख्न सकेन। उनले केवल गुरुको गरिबी र माटोको भुइँलाई मात्र देखे। राजाले आफ्नो छाती फुलाए र आफूलाई संसारकै सबैभन्दा महान र शक्तिशाली व्यक्ति सम्झिँदै त्यो परम मौनतालाई तोडेर आफ्नो व्यापारिक प्रस्ताव राख्ने तयारी गरे। राजाले आफ्नो घाँटी खकारे। उनको उपस्थिति नै अहङ्कारले भरिएको थियो। राजाले आफ्ना पछाडि उभिएका शाही अङ्गरक्षकहरूलाई हातको सानो इसारा गरे। इसारा पाउने बित्तिकै सिपाहीहरूले ती गह्रौँ सन्दुकहरू अगाडि ल्याए। उनीहरूले सन्दुक खोले र गुरुको ठिक अगाडि त्यो चिसो र फुस्रो माटोको भुइँमा सुनका ढिक्काहरू, टल्किने हिराहरू र बहुमूल्य मुक्ताहरू निर्दयतापूर्वक खनाइदिए। माटोको त्यो रित्तो र अँध्यारो कुटीभित्र सुन र रत्नहरूको एउटा सानो पहाड नै खडा भयो। चम्किला हिराहरूले कुटीको अँध्यारोलाई चिरेर उज्यालो बनाइदिए। भुइँको माटो र सुनको त्यो विपरीत सङ्गम आफैमा एउटा ठुलो व्यङ्ग्य जस्तो देखिन्थ्यो। राजाले अत्यन्तै गर्वका साथ आफ्नो छाती फुलाए। उनलाई लाग्यो कि यति धेरै सम्पत्ति देखेर यो गरिब गुरुको मन पक्कै पग्लिनेछ। जिन्दगीभर माटोमा सुतेको मानिसले यति धेरै सुन देखेपछि त लालचमा परेर आफ्ना सम्पूर्ण रहस्यहरू ओकल्नेछ भन्ने राजाको व्यापारिक र अहङ्कारी दिमागले सोचिरहेको थियो। राजाले अत्यन्तै अधिकारपूर्ण र गर्जनसहितको स्वरमा भने, आँखा खोल ए भिक्षु, म यो संसारको सबैभन्दा शक्तिशाली र धनी सम्राट हुँ। मेरो तरबारको छायामुनि आधा पृथ्वी बस्छ र मेरो एउटा आदेशमा मानिसहरूको भाग्य परिवर्तन हुन्छ। मैले सुनेको छु तिमीसँग बुद्धत्व छ। तिमीसँग त्यस्तो कुनै उच्च आध्यात्मिक रहस्य छ रे जसले मानिसलाई परम शान्ति दिन्छ रे र जसको अगाडि सम्पूर्ण दुःखहरू पनि हराउँछन् रे। राजाले भुइँमा थुपारिएको त्यो सुनको पहाडतिर औँला देखाउँदै आफ्नो प्रस्ताव राखे, मलाई त्यो रहस्य देऊ। तिम्रो यो सबैभन्दा उच्च आध्यात्मिक ज्ञान मलाई बेच। हेर यो सम्पत्तिलाई, तिमी यसको जति मूल्य माग्छौ म अहिले नै चुकाउन तयार छु। यो सुन त केवल एउटा सानो बैना गरेको मात्रै हो मैले। तिमी मूल्य तोक, म तिमीलाई सुनले पुरिदिन सक्छु, तर मलाई त्यो बुद्धत्व अहिले चाहियो। राजाले शान्तिलाई पनि बजारमा किनबेच हुने कुनै महँगो कपडा वा हतियार जस्तै ठानेका थिए। उनलाई लागेको थियो भौतिक सम्पत्तिको बलमा उनले मानसिक शान्तिलाई जबरजस्ती आफ्नो मुट्ठीमा कैद गर्न सक्नेछन्। कुटीमा फेरि एकपटक सन्नाटा छायो। गुरुले अत्यन्तै सुस्तरी आफ्ना आँखाहरू खोले। उनका आँखाहरू कुनै गहिरो र शान्त तलाउ जस्ता थिए, जसमा न कुनै लोभ थियो न कुनै डर, न त राजाको त्यो गर्जनले ल्याएको कुनै आश्चर्य नै। गुरुले सुरुमा त्यो माटोको भुइँमा थुपारिएको सुन र हिरालाई हेरे। उनको नजरमा ती बहुमूल्य रत्नहरू र बाहिर बाटोमा छरिएका सामान्य ढुङ्गाहरूमा अलिकति पनि भिन्नता थिएन। त्यसपछि गुरुले बिस्तारै आफ्नो नजर उचाले र राजाको आँखामा सिधा हेरे। त्यो नजर यति गहिरो, तिखो र अभेद थियो कि राजालाई आफ्नो जीवनमै पहिलो पटक भित्रभित्रै एउटा अनौठो चिसोपन र असजिलो महसुस भयो। तर गुरुको मुखबाट एउटा शब्द पनि निस्किएन। राजा आफ्नो प्रस्तावको जवाफ पर्खिरहेका थिए। उनलाई लागिरहेको थियो कि गुरु अब हात जोडेर उनको प्रशंसा गर्नेछन्। तर अचानक कसैले कल्पना नै गर्न नसक्ने एउटा भयङ्कर घटना घट्यो। गुरुले पूर्ण मौनतामा अनुहारमा कुनै पनि भाव नल्याई आफ्नो छेउमा राखिएको एउटा बाक्लो र गरुङ्गो काठको लौरो हातमा उठाए। राजाले केही मेसो पाउनुभन्दा अगाडि नै आँखा झिम्काउन नपाउँदै गुरुले त्यो लौरो हावामा घुमाए र राजाको दाहिने काँधमा भयङ्कर जोडले प्रहार गरे। च्याट्ट! लौरो र राजाको शरीर ठोकिएको त्यो भयानक आवाजले कुटीको भित्ता नै थर्कियो। प्रहार यति शक्तिशाली, सटिक र अचानक थियो कि अझै मानिने सम्राटले आफ्नो शारीरिक सन्तुलन गुमाए र पीडाले छटपटाउँदै एक कदम पछाडि हुत्तिए। सम्पूर्ण कुटीमा मृत्यु जस्तै सन्नाटा छायो। एउटा सामान्य माटोमा बस्ने भिखारीले संसारकै सबैभन्दा शक्तिशाली र अहङ्कारी सम्राटमाथि हात उठाएको थियो। शान्ति र बुद्धत्वको बजारमा यस्तो भयङ्कर मूल्य चुकाउनु पर्ला भनेर राजाले सपनामा पनि सोचेका थिएनन्। वातावरण एक सेकेन्डमै विस्फोटक बनिसकेको थियो। कुटीभित्रको त्यो सन्नाटामा काठको लौरो बजिरहेको आवाज केही क्षणसम्म गुन्जिरह्यो। राजाले अकल्पनीय पीडा र स्तब्धतासहित आफ्नो दाहिने काँध समाते। तर त्यो काठको प्रहारले उनको शरीरलाई जति दुखाएको थियो, त्यसभन्दा हजारौँ गुणा बढी उनको मनोवैज्ञानिक अस्तित्व र उनको अहङ्कारलाई घाइते बनाएको थियो। संसारको कुन चाहिँ सम्राटलाई एउटा भिखारीले यसरी कुट्ने हिम्मत गर्छ र? जो मानिसको एउटा इसारामा हजारौँ मानिसको टाउको काटिन्थ्यो, जसको अगाडि ठुला ठुला राजाहरू त्रसित भएर घुँडा टेक्थे, आज त्यही अजय सम्राटलाई एउटा च्यातिएको गुन्द्रीमा बस्ने भिक्षुले लौरोले हानेको थियो। यो राजाको कल्पनाभन्दा पूर्ण रूपमा बाहिरको घटना थियो। एकै सेकेन्डमा राजाको अनुहार रिसले रगत जस्तै रातो भयो। उनका आँखाहरूका नसाहरू फुल्न थाले।
उनको छातीभित्र वर्षौंदेखि हुर्किएको र जम्मा भएको त्यो विशाल अहङ्कार एउटा भयङ्कर ज्वालामुखी जस्तै विस्फोट भयो। "त नीच भिखारी!" राजा एउटा घाइते बाघ जस्तै भयङ्कर क्रोधले गर्जिए। उनको आवाजले कुटीको छाना नै उडाउला जस्तो कम्पन पैदा गर्यो। "एउटा सम्राटलाई प्रहार गर्ने तेरो कत्रो हिम्मत! तँलाई थाहा छ म को हुँ र मेरो शक्ति कति छ भनेर? म चाहौँ भने अहिले तेरो घाँटी छिनाल्न सक्छु। तेरो यो माटोको कुटीलाई भत्काएर यो सिङ्गो पहाडलाई आगो लगाएर खरानी बनाइदिन सक्छु। म तेरो नाम र अस्तित्व नै सधैँका लागि मेटाउन सक्छु। राजाको गर्जन सुन्ने बित्तिकै पछाडि उभिएका शाही अङ्गरक्षकहरूका अनुहारमा पनि क्रूरता छायो। उनीहरूले आफ्ना नाङ्गा र धारिला तरवारहरू म्यानबाट एकैसाथ बाहिर निकाले। कुटीको त्यो अँध्यारो कोठामा अब हिरा र सुनको चमक होइन, मृत्यु बोकेका तरवारहरूको चिसो चमक फैलियो। सिपाहीहरू गुरुको शरीरलाई त्यही टुक्रा टुक्रा पार्नका लागि राजाको एउटा सानो आँखाको इसारा मात्र पर्खिरहेका थिए। मृत्यु गुरुको शिरमाथि नाङ्गो नाच नाचिरहेको थियो। तर यो चरम आतङ्क र क्रोधको बीचमा यहाँ मानिसहरूको मनोविज्ञानको एउटा अत्यन्तै डरलाग्दो र गहिरो सत्यको पर्दाफास भएको थियो। केही मिनट अगाडिसम्म मात्र राजा आफूलाई बुद्धत्व खोज्ने एउटा महान, शान्त र जिज्ञासु साधकको रूपमा प्रस्तुत गरिरहेका थिए। उनलाई लागेको थियो कि उनी शान्तिको कदर गर्ने मानिस हुन्। तर गुरुको एउटा सानो प्रहार सहने बित्तिकै उनको त्यो शान्त र महान मुकुन्डो नराम्ररी च्यातियो। मुकुन्डो खस्ने बित्तिकै उनको भित्र लुकेको त्यो हिंस्र, क्रूर र नियन्त्रणकारी राक्षस पूर्ण रूपमा बाहिर आयो। यसले प्रमाणित गर्थ्यो कि राजाको त्यो तथाकथित शान्ति र महानता एउटा ठूलो भयङ्कर भ्रम मात्र थियो। जबसम्म परिस्थिति उनको नियन्त्रणमा थियो, जबसम्म मानिसहरूले उनको प्रशंसा गर्थे र उनको शक्तिको अगाडि घुँडा टेक्थे, तबसम्म मात्र उनी शान्त देखिन्थे। उनको शान्ति केवल अरूको चाकरी र आफ्नो अनुकूलको परिस्थितिमा अडिएको थियो। तर जब गुरुले उनको त्यो नक्कली अहङ्कारलाई चुनौती दिए, उनको सम्पूर्ण शान्ति एकै सेकेन्डमा भस्म भएर उड्यो। उनी शान्ति र बुद्धत्व किन्न आएका थिए, तर उनले यो प्रमाणित गरिदिए कि जसको मनमा यति धेरै अहङ्कार, क्रोध र नियन्त्रण गर्ने भोक लुकेको छ, उसले संसारको जतिसुकै सुन खन्याए पनि साँचो शान्तिलाई कहिले प्राप्त गर्न सक्दैन। अब सबैको नजर ती शान्त गुरुमाथि थियो। अङ्गरक्षकका तरवारहरू उनको घाँटी नजिकै पुगिसकेका थिए। एउटा सानो गल्तीले गुरुको ज्यान जान सक्थ्यो। तर के यत्रो भयङ्कर मृत्यु र क्रोधको अगाडि गुरुको अनुहारमा अलिकति पनि डर थियो त? कुटीभित्र मृत्युका चिसा तरवारहरू टल्किरहेका थिए, गुरुको घाँटी छिनाल्न तयार भएका सिपाहीहरू। तर त्यो भयङ्कर आतङ्क र मृत्युको छायामुनि पनि गुरुको अनुहारमा अलिकति पनि त्रास थिएन। उनको श्वास प्रश्वास अझै पनि त्यस्तै सुस्त र शान्त थियो, मानौ त्यहाँ कुनै तरवार निकालिएकै छैन। गुरुले ती चम्किला हतियारहरू र क्रोधले काँपिरहेका राजालाई अत्यन्तै करुणा र शान्त नजरले हेरे। त्यसपछि गुरुले कुनै हडबडाहट बिना अत्यन्तै कोमलताका साथ आफ्नो हातमा रहेको त्यो गरुङ्गो काठको लौरोलाई माटोको भुइँमा बिछाए। कुटीको त्यो विस्फोटक सन्नाटालाई चिर्दै गुरुको मुखबाट पहिलो पटक शब्दहरू निस्किए। उनको आवाजमा कुनै डर थिएन, न त कुनै अहङ्कार नै थियो। त्यहाँ केवल एउटा असीम गहिरो र धारिलो सत्य थियो। गुरुले अत्यन्तै शान्त स्वरमा भने, "हे महान सम्राट, भर्खरै मात्र तिमीले अत्यन्तै गर्वका साथ दाबी गरेका थियौ कि तिमी यो संसारकै सबैभन्दा धनी मानिस हौ। तिमीले भनेका थियौ कि मेरो उच्च आध्यात्मिक रहस्य पाउनका लागि तिमी जुनसुकै मूल्य पनि चुकाउन सक्छौ। तिमीले यो माटोको भुइँमा सुनको पहाड नै खडा गरिदियौ। गुरु एकछिन रोकिए। राजाका क्रोधित आँखाहरू गुरुको अनुहारमै टाँसिएका थिए। गुरुले आफ्नो कुरालाई अगाडि बढाउँदै भने, "तर हेर त, जब मैले तिम्रो त्यो सुन र हिरालाई अस्वीकार गरेँ र तिम्रो आध्यात्मिक शिक्षाको पहिलो किस्ताको रूपमा तिम्रो अलिकति अहङ्कार मागेँ, तिमी त एकै सेकेन्डमा टाट पल्टियौ।
जब मैले लौरोले हानेर तिम्रो अहङ्कारको भ्रमलाई थोरै मात्र चिमोट्ने प्रयास गरेँ, तिम्रो सम्पूर्ण शान्ति, तिम्रो सम्पूर्ण महानता र तिम्रो संयम एकैछिनमा बाष्पीकरण भयो, उड्यो। तिमीले दाबी गरेको त्यो विशाल शक्ति त कति खोक्रो र दरिद्र रहेछ, जसले एउटा सामान्य काठको लौरोको प्रहारलाई पनि शान्त भावले स्वीकार गर्न सकेन। यी शब्दहरू साधारण थिए, तर तिनले राजाको चेतनामा चट्याङ जस्तै प्रहार गरे। गुरुको त्यो एउटै वाक्यले राजाको सम्पूर्ण मनोविज्ञानलाई जरैदेखि हल्लाइदियो। तिमी त एकै सेकेन्डमा टाट पल्टियौ। यो वाक्य राजाको कानमा बारम्बार गुन्जिन थाल्यो। राजाले एकपटक भुइँमा थुपारिएको त्यो बहुमूल्य सुन र हिरालाई हेरे अनि आफ्नै क्रोधले काँपिरहेको हातलाई हेरे। अचानक उनको आँखा अगाडिको भ्रमको बाक्लो पर्दा नराम्ररी च्यात्तियो। उनलाई एउटा यस्तो गहिरो र नराम्रो बोध भयो जसले उनको सम्पूर्ण अस्तित्वलाई रित्तो बनाइदियो। उनले महसुस गरे कि सुन र हिराको यत्रो ठुलो थुप्रो अगाडि भएर पनि यो कुटीभित्रको सबैभन्दा गरिब र दरिद्र मानिस उनी आफै हुन्। उनको आध्यात्मिक गरिबी आज पूर्ण रूपमा नङ्ग्याइएको थियो। उनले बुझे कि बुद्धत्व वा परम शान्तिलाई सुन दिएर किन्न सकिँदैन, किनकि शान्तिको मूल्य नै अहङ्कारको समर्पण हो। र उनी आफ्नो अहङ्कार छोड्न यति धेरै डराएका थिए कि एउटा सानो लाठीको प्रहार सहने बित्तिकै उनी हत्यारा बन्न तयार भए। यो गहिरो सत्यको बोध हुने बित्तिकै राजाको अनुहारको त्यो रगत जस्तो रातो क्रोध पानीको फोका जस्तै फुटेर बिलायो। उनको गर्जन शान्त भयो। उनको मुटु पूर्ण रूपमा पग्लियो। उनलाई आफ्नो मूर्खता र अहङ्कारप्रति भयङ्कर ठुलो लज्जाबोध भयो। राजाले आफ्नो हात बिस्तारै हावामा उठाए र आफ्ना सिपाहीहरूलाई तरबार म्यानमा राख्न इसारा गरे। त्यसपछि अत्यन्तै मधुरो र भाँचिएको स्वरमा उनले आफ्ना सम्पूर्ण अङ्गरक्षकहरूलाई कुटीबाट बाहिर जान आदेश दिए। सिपाहीहरू आश्चर्यचकित हुँदै बाहिर निस्किए। अब त्यो सानो कुटीमा केवल गुरु र राजा मात्र बाँकी थिए। राजाले आफ्ना दुवै हात आफ्नो शिरतर्फ लगे। उनले आफ्नो शिरमा सजिएको त्यो अत्यन्तै गरुङ्गो, बहुमूल्य र अहङ्कारले भरिएको सुनको मुकुटलाई सुस्तरी फुकाले। उनले त्यो मुकुटलाई गुरुको अगाडि त्यही फुस्रो माटोको भुइँमा खसालिदिए। मुकुट भुइँमा खस्नु भनेको राजाको त्यो नक्कली पहिचान र म हुँ भन्ने अहङ्कार पूर्ण रूपमा नष्ट हुनु थियो। त्यसपछि त्यो अजय सम्राट जसको अगाडि संसारले घुँडा टेक्थ्यो, ऊ आफै एउटा साधारण र असहाय मानिस जस्तै गरी आज त्यही जेन गुरुको अगाडि त्यही माटोको भुइँमा बस्यो। न कुनै शब्द, न कुनै तर्क, न कुनै दाबी। त्यहाँ केवल एउटा असीम, गहिरो र अर्थपूर्ण आत्मसमर्पण मात्र बाँकी थियो। माटोको भुइँमा खसेको त्यो सानो मुकुट र राजाको मौनताले कुटीभित्र एउटा भयङ्कर ठुलो दार्शनिक क्रान्तिको घोषणा गरिरहेको थियो। राजाले आज जीवनको सबैभन्दा अमूल्य पाठ सिकेका थिए। साँचो आध्यात्मिक रहस्य भनेको कुनै सुन्दर मन्त्र, कुनै जादुमय शब्द वा कुनै रहस्यमय ग्रन्थ होइन रहेछ। साँचो रहस्य त गुरुको हातबाट बर्सिएको त्यो काठको लौरोको प्रहार पो रहेछ। त्यो प्रहारले राजाको शरीरलाई होइन, उनको शक्तिको भ्रमलाई, उनको नियन्त्रण गर्ने चाहनालाई, उनको अहङ्कारलाई चकनाचुर पारेको थियो। शान्तिलाई सुन दिएर वा बौद्धिक तर्क गरेर कहिल्यै किन्न सकिँदैन। अहङ्कारले कहिल्यै पनि शान्तिको सम्झौता गर्न सक्दैन। यो कथा वर्षौँ पुरानो भए पनि यसले आजको हाम्रो आधुनिक जीवन र विशेष गरी रातको समयमा निन्द्रा नलागेर छटपटाउने हाम्रो मनोविज्ञानलाई सिधै प्रहार गर्छ। हामी राति सुत्न नसक्नुको साँचो कारण के हो थाहा छ? किनकि हामी पनि त्यही अहङ्कारी राजा जस्तै हौँ। दिनभरि हामी आफ्नो जीवनलाई पूर्ण रूपमा नियन्त्रण गर्ने सङ्घर्ष गर्छौँ। हामीले आफ्नो पद, आफ्नो बौद्धिकता र आफ्नो सफलता अनि म को हुँ भन्ने अहङ्कारको गरुङ्गो मुकुट लगाएका हुन्छौँ। र जब रात पर्छ, हामी त्यही मुकुटलाई शिरमा राखेर ओछ्यानमा पल्टिन्छौँ। हामी आफ्नो दिमागलाई आदेश दिन्छौँ, मलाई अहिले निन्द्रा चाहियो, मैले सबै काम सकेको छु, अब म सुत्नुपर्छ।
हामी निन्द्रालाई पनि आफ्नो शक्तिको बलमा जबरजस्ती ल्याउन वा किन्न खोज्छौँ। हामी आफ्ना विचार र तर्कहरूसँग सम्झौता गर्न खोज्छौँ। तर निन्द्रा र शान्ति कुनै नोकर होइनन् जसले तपाईँको अहङ्कारको आदेश मानुन्। तपाईँले जति धेरै निदाउने प्रयास गर्नुहुन्छ, जति धेरै आफ्नो बौद्धिकता र तर्क प्रयोग गर्नुहुन्छ, निन्द्रा तपाईँको पकडबाट त्यति नै टाढा भाग्छ। किनकि अहङ्कार सधैँ चनाखो हुन्छ। यसलाई सधैँ आफ्नो पहिचानको सुरक्षा गर्नुपर्ने हुन्छ। म केही हुँ भन्ने विचार र नियन्त्रणको भोक बोकेर कोही पनि मानिस साँचो विश्राममा जान सक्दैन। त्यसैले शान्ति र निन्द्रा प्राप्त गर्नका लागि तपाईँ पूर्ण रूपमा टाट पल्टिनुपर्छ। तपाईँले आध्यात्मिक रूपमा आफूलाई पूर्ण रूपमा रित्तो बनाउनुपर्छ। जसरी राजाले आफ्नो सुनको मुकुट खसालेर आफूलाई एउटा साधारण, पदविहीन र असहाय मानिसको रूपमा समर्पण गरे, रातको समयमा साँचो विश्राम पाउन तपाईँले पनि त्यही समर्पण गर्नुपर्छ। आजको रात आफ्नो ओछ्यानमा पल्टिँदा आफ्नो त्यो नक्कली मुकुटलाई फुकालेर भुइँमा राखिदिनुहोस्। तपाईँ अहिले कुनै ठाउँको हाकिम हुनुहुन्न। तपाईँ कुनै सफल वा असफल व्यक्ति हुनुहुन्न। तपाईँको कुनै नाम छैन। तपाईँको कुनै उपाधि छैन। तपाईँलाई भोलिको दिन नियन्त्रण गर्नु छैन। यो ब्रह्माण्डलाई तपाईँको अहङ्कारको कुनै आवश्यकता छैन। त्यो राजा जस्तै अब आफ्नो सम्पूर्ण अहङ्कार र दिनभरिको नियन्त्रणलाई माटोमा मिसिन दिनुहोस्। विचारहरूको व्यापार बन्द गर्नुहोस् र म को हुँ र मैले के गर्नुपर्छ भन्ने भ्रमबाट मुक्त हुनुहोस्। जब तपाईँ पूर्ण रूपमा रित्तो हुनुहुन्छ, तब मात्र यो रातको परम विश्रामले तपाईँलाई पूर्ण रूपमा अँगाल्न सक्छ। यो कथा सकिएसँगै अब हामी लागौँ फेरि अर्को कथातर्फ। आजको अर्को कथा यसरी सुरु हुन्छ। कल्पना गर्नुहोस्, एउटा असीम, अनन्त र रहस्यमयी मरुभूमि। यो कुनै साधारण बालुवाको मैदान होइन। यो त हजारौँ वर्ष पुरानो इतिहास र रहस्य बोकेको त्यही प्राचीन भूमि हो, जहाँ कुनै समय विशाल र भव्य सभ्यताहरूले सास फेर्थे। आज ती सबै साम्राज्यहरू, ती ठुल्ठुला दरबारहरू, ती बलिया पर्खालहरू र ती कोलाहलपूर्ण सहरहरू यही शान्त बालुवाको बाक्लो र शान्त गर्भमुनि गहिरो, कहिल्यै नब्युजिने मिथकीय निन्द्रामा सुतिरहेका छन्। रातको समय छ। सम्पूर्ण मरुभूमि एउटा गाढा निलो अन्धकारको मखमली च्यादर ओढेर परम विश्राममा छ। माथि असीम र खाली आकाशमा लाखौँ करोडौँ ताराहरू चम्किरहेका छन्। ती ताराहरूको मधुरो र शीतल उज्यालोले बालुवाका विशाल ढिस्कोहरूलाई एउटा जादुमयी, कोमल र सुनौलो रङ दिइरहेको छ। चारैतिर यस्तो बाक्लो, गहिरो र अभेद मौनता छ कि त्यहाँ समय नै टक्क रोकिएर विश्राम लिइरहेको जस्तो भान हुन्छ। यही विशाल, अनन्त र मौन मरुभूमिको एउटा सानो कुनामा हजारौँ वर्ष पुरानो सुक्खा माटोको एउटा सानो चर्केको धाँजाभित्र एउटा सानो बालुवाको कण लुकेर बसेको छ। मरुभूमिको त्यो अथाह विशालता र गहिराईको अगाडि उसको आकार लगभग शून्य बराबर छ। तर उसको त्यो सानो अस्तित्वभित्र भने एउटा भयङ्कर ठुलो र गरुङ्गो डरले बास गरेको छ। ऊ मरुभूमिमा चल्ने त्यो शक्तिशाली, अदृश्य र रहस्यमय हावासँग भयङ्कर डराउँछ। ऊ आफ्नो सम्पूर्ण सानो बल लगाएर त्यो माटोको दरारको कडा भित्तामा कसिलो गरी टाँसिएर बसेको छ। त्यो सानो कणको मनोविज्ञान पूर्ण रूपमा असुरक्षा, डर र स्थायित्वको अन्धो मोहले ग्रसित छ। उसलाई लाग्छ कि यो साँघुरो र अँध्यारो धाँजा नै उसको एकमात्र सुरक्षित घर हो। उसलाई लाग्छ कि यदि उसले यो कडा जमिनको आश्रय छोड्यो भने, यदि त्यो हावाले उसलाई उडाएर लग्यो भने, उसको सम्पूर्ण पहिचान, उसको अस्तित्व र उसको जीवन सदाका लागि असीम शून्यतामा विलीन हुनेछ। म जहाँ छु त्यहीँ पूर्ण सुरक्षित छु। मलाई कतै उडेर जानु छैन। म यहीँ यसरी नै स्थायी भएर बस्न चाहन्छु।
ऊ मनमा नै निरन्तर दोहोऱ्याइरहन्छ। उसको सम्पूर्ण चेतना केवल त्यही एउटा सानो ठाउँलाई नियन्त्रण गर्नमा केन्द्रित छ। ऊ मरुभूमिको त्यो स्वतन्त्र हावालाई एउटा क्रूर, निर्दयी र विनाशकारी शक्तिको रूपमा देख्छ। उसलाई लाग्छ, हावाको एउटै मात्र उद्देश्य उसलाई उसको ठाउँबाट बलजफ्ती उखेलेर भयङ्कर अन्धकारमा हराइदिनु हो। जब जब पर कतैबाट हावाको सानो सुसाहट मात्र सुनिन्छ, त्यो सानो कण डरले काप्न थाल्छ। ऊ अझ कसिलो गरी जमिनलाई समात्छ। ऊ परिवर्तनसँग भयङ्कर डराउँछ। ऊ अज्ञाततर्फ उड्नदेखि डराउँछ। तर प्रकृतिको नियम अत्यन्तै शक्तिशाली हुन्छ। मरुभूमिमा हावा चल्नु र बालुवा उड्नु नै जीवनको सबैभन्दा ठुलो र शाश्वत सत्य हो। रात अझ गहिरिँदै जाँदा पर अन्धकारमय क्षितिजबाट एउटा चिसो, शक्तिशाली र प्राचीन हावाको झोक्का सुसाउँदै अगाडि बढ्न थाल्छ। त्यो हावा केवल एउटा साधारण बतास थिएन। त्यो त मरुभूमिको महान नृत्य सुरु गर्ने प्रकृतिको परम आह्वान थियो। र अब त्यो सानो कणको स्थायी बस्ने जिद्दी र नियन्त्रणको सबैभन्दा ठुलो परीक्षा सुरु हुन लागिरहेको थियो। बिस्तारै बिस्तारै मरुभूमिको त्यो बाक्लो, गहिरो र अभेद शान्तिलाई चिर्दै धेरै परको क्षितिजबाट एउटा चिसो र शक्तिशाली हावाको झोक्का उठ्यो। सुई सुई सुई। हावाको त्यो सुसाहाट कुनै प्राचीन सङ्गीत जस्तै मरुभूमिको कुना कुनामा गुन्जिन थाल्यो। यो मरुभूमिको आफ्नै श्वास प्रश्वास थियो। हावाले अत्यन्तै सुस्तरी र कोमलताका साथ बालुवाका विशाल ढिस्कोहरूलाई सुमसुम्यायो र अर्को क्षणमै ती ढिस्कोहरूको आकार बिस्तारै बदल्न थाल्यो। लाखौँ करोडौँ बालुवाका कणहरू हावाको त्यो न्यानो र शक्तिशाली अङ्गालोमा बेरिएर स्वतन्त्र रूपमा उड्न थाले। उनीहरूले कुनै सङ्घर्ष गरेनन्। उनीहरू हावासँगै एउटा जादुमयी, वजनहीन र असीम नृत्यमा खुसी साथ सहभागी भइरहेका थिए। उनीहरूको उडानमा कुनै डर थिएन, केवल परम स्वतन्त्रता थियो। तर त्यो माटोको धाजामा लुकेर बसेको हाम्रो सानो कण भने पूर्ण रूपमा आतङ्कित थियो। उसले बाहिर हेऱ्यो र आफ्ना साथीहरू उडेको देख्यो। तर उसलाई त्यो स्वतन्त्रता होइन, भयङ्कर विनाश जस्तो लाग्यो। जब हावाको एउटा तिखो र चिसो झोक्का त्यो धाजाको नजिकैबाट सुसायो, सानो कणले आफ्नो सम्पूर्ण सानो शक्ति लगाएर जमिनको त्यो कडा भित्तालाई अझ कसिलो गरी समात्यो। म उड्दिनँ। म मेरो यो सुरक्षित घर छोड्दिनँ। मलाई यो हावाले कहाँ लगेर फ्याँक्छ, मलाई केही थाहा छैन। म अज्ञात अँध्यारोमा हराउन चाहन्न। ऊ डरले काँपिरहेको अवस्थामा नै मनमा नै चिच्याइरहेको थियो। तर हावा रोकिनेवाला थिएन। हावा झन्झन शक्तिशाली र वेगवान हुँदै गयो। सुइँ हुरुरु गर्दै हावाले मरुभूमिलाई आफ्नो नियन्त्रणमा लिइरहेको थियो। सानो कणलाई लाग्यो, हावाले उसलाई बलजफ्ती तान्न र उखेल्न खोजिरहेको छ। वास्तवमा हावा क्रूर थिएन। हावाको कुनै व्यक्तिगत दुश्मनी थिएन। त्यो त केवल आफ्नो प्राकृतिक बाटोमा बगिरहेको थियो। तर कणको टाँसिरहने जिद्दी र परिवर्तनलाई अस्वीकार गर्ने अहङ्कारले गर्दा त्यो प्राकृतिक हावा उसलाई भयङ्कर हिंस्रक र ज्यानमारा लागिरहेको थियो। जति धेरै ऊ जमिनमा टाँसिएर बस्ने सङ्घर्ष गर्दै थियो, उति नै धेरै हावाको झोक्काले उसलाई हिर्काइरहेको थियो। सङ्घर्ष नै उसको सम्पूर्ण पीडा र दुखाइको मुख्य कारण बनिरहेको थियो। हावाले होइन, उसको आफ्नै जिद्दीले उसलाई थकाउँदै थियो। मैले पकड छोडेँ भने म को हुला र मेरो के पहिचान बाँकी रहला? म त अनन्त शून्यतामा हराएर जानेछु। मेरो अस्तित्व मेटिनेछ। यही भयङ्कर डरले उसको सम्पूर्ण चेतनालाई कैद गरेको थियो। उसलाई लागिरहेको थियो कि हावामा मिसिनु भनेको मृत्यु हो। उसले बुझेकै थिएन कि बालुवाको साँचो प्रकृति भनेकै हावासँग उड्नु र नयाँ आकार लिनु हो। बिस्तारै हावाको वेग अझै बढ्यो। बालुवाका अरू कणहरू चन्द्रमाको उज्यालोमा लम्किँदै चम्किँदै स्वतन्त्र भएर उडिरहेका थिए। तर ऊ भने त्यो त्यो चर्किएको दरारभित्र निसासिरहेको थियो। आफ्नो सम्पूर्ण ऊर्जा खर्च गरेर आफ्नै प्रकृतिसँग लड्दा लड्दा ऊ भित्रभित्रै पूर्ण रूपमा थकित, गलेको र शक्तिहीन भइसकेको थियो। उसको पकड बिस्तारै कमजोर हुँदै थियो, तर उसको मनको डर भने झन्झन विशाल बन्दै थियो। तर सङ्घर्ष कतिन्जेल चल्न सक्छ र? प्रकृतिको असीम शक्तिको अगाडि एउटा सानो कणको नियन्त्रण गर्ने व्यर्थ प्रयास कहिलेसम्म टिक्न सक्छ र? अन्ततः एउटा यस्तो घटना घट्दै थियो जसले उसको अहङ्कारलाई सधैँका लागि भत्काइदिनेवाला थियो। अन्ततः मरुभूमिको त्यो रहस्यमय अन्धकारबाट हावाको एउटा भयङ्कर, शक्तिशाली, चिसो र वेगवान झोक्का सुसाउँदै आयो। हुरुर गङ्ग। त्यो हावाको असीम वेगलाई सानो कणको थकित र कमजोर पकडले अब थाम्न सकेन। उसको स्थायी बस्ने सम्पूर्ण जिद्दी, उसको अहङ्कार र उसको सबै सङ्घर्ष एकै सेकेन्डमा चकनाचुर भयो। ऊ त्यो सुरक्षित मानेको माटोको धाजाबाट नराम्ररी उखेलियो र हावाको भुमरीमा हुत्तियो। म सिद्धिएँ, मेरो अन्त्य भयो। ऊ हावामा फनफनी घुम्दै गर्दा चरम आतङ्कले मनमनै चिच्यायो। उसलाई लाग्यो, अब ऊ यो अनन्त अन्धकारमा सदाका लागि हराउनेछ। तर उसको यो आतङ्क धेरै बेर भने टिकेन। हावाको त्यो झोक्काले उसलाई केही परसम्म पुर्यायो र एउटा विशाल, कडा र अचल सतहमा लगेर टक्क ठोक्काइदियो। ऊ बिस्तारै चिप्लिँदै त्यो विशाल सतहको फेदमा खस्यो र त्यहाँको एउटा सानो प्वालमा गएर अड्कियो। जब उसले आफ्ना तर्सिएका आँखाहरू खोल्यो, उसले आफूलाई एउटा भयङ्कर, विशाल, प्राचीन र समयले खिँदै गएको चट्टानको फेदमा पायो। यो कुनै साधारण ढुङ्गा थिएन। यो त सायद हजारौँ वर्ष पहिले मरुभूमिको गर्भमा हराएको कुनै भव्य मन्दिरको भग्नावशेष वा कुनै विशाल मूर्तिको अंश थियो। चन्द्रमाको शीतल र सुनौलो उज्यालोमा त्यो चट्टान अत्यन्तै अटल, शान्त र राजसी देखिन्थ्यो। त्यस चट्टानको उपस्थितिमा यति गहिरो स्थिरता, यति बाक्लो मौनता र यस्तो असीम शान्तिको आभास हुन्थ्यो कि त्यहाँ पुग्ने बित्तिकै बाहिर चलिरहेको हावाको क्रूरता पनि मधुरो भए जस्तो लाग्थ्यो। सानो कणले हतार हतार त्यो चट्टानको सानो प्वालभित्र आफूलाई घुसार्यो र फेरि अघिकै जस्तै कसिलो गरी टाँसिएर बस्यो। अलिकति सास फेर्न सजिलो पनि भयो उसलाई। यसरी सास फेर्न सजिलो भएपछि उसको डर अचानक भयङ्कर क्रोध र गुनासोमा परिणत भयो। ऊ बाहिर सुसाउँदै गरेको हावातिर फर्केर सराप्न र रुन थाल्यो। कस्तो निर्दयी र क्रूर हावा! यसले मेरो घर बलजफ्ती उखेलेर फ्याँकिदियो, मलाई फ्याँकिदियो। यो हावा मेरो सबैभन्दा ठुलो शत्रु हो। यसले मलाई बर्बाद गर्दैछ। यसले मेरो अस्तित्व नै नामेट पार्न खोज्दैछ। सानो कणको त्यो क्रोधित र गुनासोले भरिएको आवाज मरुभूमिको त्यो विशाल मौनतामा सानो झिल्को जस्तै बल्यो। त्यसपछि एउटा अद्भुत घटना घट्यो। हजारौँ वर्षदेखि पूर्ण मौन र स्थिर रहेको त्यो प्राचीन चट्टानमा अचानक एउटा कोमल कम्पन महसुस भयो। चट्टानले त्यो सानो कणको गुनासो सुनेको थियो। बिस्तारै त्यो मौनता भङ्ग गर्दै चट्यान बोल्न थाल्यो। चट्यानको आवाज कुनै मानिसको जस्तो थिएन। त्यो आवाज त धरतीको मुटुबाट, असीम गहिराईबाट आएको जस्तो अत्यन्तै भारी, गहिरो र सुस्त अनि सङ्गीतमय थियो। हे सानो कण, चट्यानको त्यो गहिरो आवाज गुन्जियो, जसको कम्पनले कणको भित्रसम्म शीतलता प्रदान गर्यो। तिमी जुन कुरालाई विनाश सम्झिरहेका छौ, त्यो विनाश होइन। तिमी जुन हावालाई शत्रु मानिरहेका छौ नि कण, त्यो तिम्रो शत्रु होइन। त्यो सानो कण आश्चर्यचकित हुँदै त्यो विशाल चट्यानतर्फ फर्कियो। तर उसले मेरो घर भत्कायो, मलाई उडायो। कणले पनि आफ्नो गुनासो छोड्न सकेन। चट्यानले एउटा गहिरो, हजारौँ वर्ष लामो सास फेरे जस्तो गर्दै अत्यन्तै प्रेमपूर्ण र शान्त स्वरमा भन्यो, तिमीले बुझेका छैनौ सानो साथी। तिमी आफ्नो सानो धाजालाई सम्पूर्ण संसार मानिरहेका छौ, तर सत्य त यो हो कि तिमी यहाँ रोकिनको लागि बनेकै होइनौ। तिम्रो साँचो स्वरूप त अरू केही नै हो।
चट्यानको यो रहस्यमयी कुराले सानो कणको क्रोधलाई अचानक शान्त पारिदियो। ऊ अब त्यो प्राचीन र ज्ञानी चट्यानको कुरा सुन्न पूर्ण रूपमा तयार भयो, किनकि चट्यानको त्यो गहिरो, भारी र शान्त स्वरले मरुभूमिको त्यो रातलाई अझ रहस्यमयी र जादुमयी बनाइरहेको थियो। सानो कण आफ्नो डरलाई बिर्सिएर चुपचाप त्यो प्राचीन ज्ञान सुन्न थाल्यो। तिमी हावालाई आफ्नो शत्रु मान्दैछौ, चट्यानले मुस्कुराएको जस्तो भान हुने गरी अत्यन्तै कोमल स्वरमा भन्यो। तर तिमीलाई थाहा छैन सानो साथी, तिमी र हावा त एउटै महान नृत्यका दुई अभिन्न साझेदार हो। तिमीहरू दुवै बिना यो विशाल मरुभूमिको कुनै अस्तित्व नै छैन। सानो कणले अलमलमा पर्दै सोध्यो, नृत्य? तर हावाले त मलाई नामेट पार्न खोज्दैछ नि। मलाई मेरो सुरक्षित घरबाट बलजफ्ती उखेलेर फ्याँक्दैछ। यसले त मलाई मार्न खोजिरहेको छ। होइन, चट्यानको आवाजमा असीम करुणा र प्रेम भरिएको थियो। हावाले कहिल्यै कसैको विनाश गर्दैन। यसले त केवल नयाँ आकार दिन्छ, नयाँ स्थानमा पुर्याउँछ र जीवनको चक्रलाई निरन्तरता दिन्छ। मलाई हेर त। सानो कणले आफ्नो अगाडिको त्यो विशाल, समयले खिएको र चेरा चेरा परेको चट्यानलाई माथिदेखि तलसम्म हेऱ्यो। चट्यानले एउटा लामो सास फेरेझैँ गर्दै आफ्नो प्राचीन कथा सुनाउन थाल्यो। लाखौँ वर्ष पहिले म एउटा भयङ्कर विशाल, कठोर र अग्लो पहाड थिएँ। मेरो चुचुरोले सिधै आकाशका ताराहरूलाई छोएको जस्तो भान हुन्थ्यो मलाई। मलाई पनि तिमीलाई जस्तै लाग्थ्यो कि म स्थायी छु। मलाई लाग्थ्यो म कहिल्यै परिवर्तन हुने छैन। मलाई छुने यो हावा मेरो शत्रु हो, जसले मलाई भत्काउन खोजिरहेको छ जस्तो मलाई लाग्थ्यो। तर समय बित्दै गयो। हावाले मलाई दिनरात निरन्तर सुमसुम्याइरह्यो। मेरो अहङ्कारलाई, मेरो कठोरतालाई बिस्तारै खियाउँदै लग्यो। र आज म यो खण्डहरको अवस्थामा छु। म आफै पनि बिस्तारै खिँदै बालुवाको कण बन्दैछु। चट्टानको आवाजमा कुनै पछुतो थिएन, बरु एउटा गहिरो शान्ति थियो। तिमी पनि कुनै दिन मेरै शरीरको एक हिस्सा थियौ। हावाले नै तिमीलाई मबाट अलग गरेर नयाँ यात्रामा पठायो। यदि हावा नचलेको भए तिमी कहिल्यै बालुवा बन्ने थिएनौ। हावाले तिमीलाई सिर्जना गरेको हो, नष्ट गर्न खोजेको होइन। सानो कण स्तब्ध भयो। उसले हावा र आफ्नो अस्तित्वलाई कहिल्यै यसरी सोचेकै थिएन। तिम्रो सम्पूर्ण डर, निसासिएको अवस्था र दुखाइ, चट्यानले अत्यन्तै गहिरो दार्शनिक सत्य बोल्यो अब। तिम्रो सम्पूर्ण डर, यो दुखाइ हावामा उड्नुमा होइन, जमिनमा टाँसिरहनुमा छ। तिमीले हावाको हिंस्रक चोट त्यति बेला मात्र सहनुपर्छ जति बेला तिमी एकै ठाउँमा रोकिने जिद्दी गर्छौ। जब तिमी परिवर्तनलाई अस्वीकार गर्छौ र स्थायी बन्न खोजेर प्रकृतिसँग लड्छौ, तब मात्र हावा तिम्रो लागि भयङ्कर आँधी बन्छ। तर जब तिमी आफ्नो जिद्दी छोड्छौ, त्यही हावा तिम्रो लागि पखेटा बन्नेछ। चट्टानको प्रत्येक शब्दले त्यो सानो कणको भित्र वर्षौंदेखि जमेर बसेको डरको बाक्लो बरफलाई बिस्तारै पगालिरहेको थियो। जसरी नदीको साँचो प्रकृति बगेर महासागरमा मिसिनु हो, जसरी आगोको साँचो प्रकृति माथितिर उड्नु हो, त्यसरी नै बालुवाको साँचो प्रकृति हावासँगै उड्नु हो। तिमी उड्नका लागि बनेका हौ। तिमी मरुभूमिको हावामा स्वतन्त्र भएर तैरिन र नयाँ सुन्दर ढिस्कोहरू निर्माण गर्नका लागि बनेका हौ। जबसम्म तिमी आफूलाई एउटा सानो धाँजामा कैद गरेर राख्छौ, तिमीले आफ्नो साँचो स्वतन्त्रता कहिल्यै महसुस गर्न सक्दैनौ। तर यदि मैले जमिनलाई छोडेर उडेँ भने म कहाँ पुग्छु? सानो कणले अत्यन्तै सानो र काँपिरहेको स्वरमा सोध्यो। जहाँ मरुभूमिले र समयले तिमीलाई लैजान्छ, चट्टानले अत्यन्तै शान्त र विश्वस्त स्वरमा जवाफ दिएको थियो। अज्ञातसँग नडराउ सानो कण। अज्ञात नै त्यो पवित्र ठाउँ हो जहाँ साँचो जीवन सुरु हुन्छ। अब लड्न छोडिदेऊ, आफ्नो पकडलाई खुकुलो बनाऊ। ज्ञानको यो असीम प्रकाशले त्यो सानो कणको भित्री चेतनामा एउटा भयङ्कर ठुलो रूपान्तरण ल्याउँदै थियो। बाहिर हावा अझै सुसाउँदै थियो, तर अब त्यो आवाज क्रूर लागिरहेको थिएन।
प्राचीन चट्टानका ती गहिरा, शान्त र ज्ञानले भरिएका शब्दहरू सानो कणको चेतनामा अमृत जस्तै बगेर गए। ती शब्दहरूले उसको भित्र वर्षौंदेखि जमेर बसेको असुरक्षा र नियन्त्रणको बाक्लो बरफलाई पूर्ण रूपमा पगालिदिए। उसले बल्ल महसुस गर्यो कि सङ्घर्षले मात्र उसलाई पीडा दिइरहेको थियो, हावाले होइन। पर क्षितिजबाट केही क्षणमा हावाको अर्को एउटा विशाल र शक्तिशाली झुङ्का सुसाउँदै अगाडि बढिरहेको थियो। सुइँ हुरुरुरु। हावाको त्यो सुसाहाट झन्झन नजिक आउँदै थियो। तर यसपटक त्यो सानो कण कति पनि डराएन। उसको भित्र कुनै आतङ्क थिएन। उसले आफ्ना आँखाहरू बन्द गर्यो र एउटा लामो शान्त सास फेरेको जस्तो महसुस गर्यो। उसले त्यो चट्टानको सानो प्वाललाई कसिलो गरी समातेर बस्ने आफ्नो सम्पूर्ण जिद्दीलाई सदाका लागि त्यही बखतमा छोडिदियो। आफ्ना अदृश्य हातहरूको पकडलाई पूर्ण रूपमा खुकुलो बनाइदियो। म तयार छु, मलाई जहाँ लैजान्छौ लैजाऊ, उसले अत्यन्तै शान्त मनले हावालाई भन्यो। जब त्यो शक्तिशाली हावाको झोक्काले उसलाई आएर छोयो, उसले अलिकति पनि प्रतिरोध गरेन। उसले आफ्नो सम्पूर्ण अस्तित्वलाई हावाको त्यो विशाल प्रवाहमा सुम्पिदियो। यो एउटा पूर्ण आत्मसमर्पण थियो। जमिन छोड्ने बित्तिकै त्यहाँ एउटा अद्भुत र अकल्पनीय जादु भयो। जुन हावालाई उसले अघिसम्म भयङ्कर क्रूर, हिंस्रक र ज्यानमारा सम्झिरहेको थियो, जमिनको पकड छोड्ने बित्तिकै त्यो हावा अचानक एउटा अत्यन्तै न्यानो, कोमल र सुरक्षित अदृश्य अङ्गालोमा परिणत भयो। हावाले उसलाई हिर्काएन, बरु एउटी आमाले आफ्नो बच्चालाई कोखमा बोके जसरी अत्यन्तै सुस्तरी माथितिर उठायो। सानो कण हावाको लहरमाथि बिस्तारै तैरिन थाल्यो। उसको सम्पूर्ण गरुङ्गो वजन, उसको डर, उसको अहङ्कार र चिन्ताहरू सबै त्यही पुरानो चट्टानको फेदमा छुटे। ऊ पूर्ण रूपमा हलुका भयो। एउटा सानो प्वाख जस्तै पूर्ण रूपमा वजनहीन उसलाई लाग्यो। ऊ दौडिरहेको छैन जस्तो उसलाई लागिरहेको थियो। ऊ उडिरहेको छैन जस्तो, बरु असीम शान्तिको एउटा गहिरो र न्यानो महासागरमा पौडी खेलिरहेको छ जस्तो उसलाई लागिरहेको थियो। माथि आकाशमा चन्द्रमाको शीतल र सुनौलो उज्यालो छरिएको थियो। जब ऊ हावामा माथि माथि उड्दै गयो, उसले चारैतिर हेऱ्यो। त्यो दृश्य साँच्चै नै जादुमय र मनमोहक थियो। चन्द्रमाको त्यो मधुरो उज्यालोमा हावामा उडिरहेका अन्य लाखौँ करोडौँ बालुवाका कणहरू सुनको धुलो जस्तै जादुमय रूपमा चम्किरहेका थिए। उनीहरू सबै मिलेर हावाको सङ्गीतमा एउटा लयबद्ध, विशाल र सुन्दर नृत्य गरिरहेका थिए। त्यहाँ कुनै कोलाहल थिएन, कुनै सङ्घर्ष थिएन, केवल हावाको मिठो सुसाहाट र बालुवाको शान्त उडान मात्र थियो। सानो कण पनि त्यो विशाल र सुन्दर नृत्यमा मिसियो। ऊ अब एउटा एक्लो, डराएको र असुरक्षित सानो कण कहिल्यै थिएन। ऊ त त्यो महान मरुभूमि र स्वतन्त्र हावाकै एउटा अभिन्न हिस्सा बनिसकेको थियो। उसले अज्ञाततर्फको त्यो यात्रालाई पूर्ण रूपमा स्वीकार गर्यो। जहाँसम्म हावाले लान्छ त्यहीँसम्म बगेर जाने अठोट गर्यो। यही नै उसको नयाँ र परम शान्तिको सत्य थियो। असीम स्वतन्त्रता र गहिरो विश्रामको यो जादुमय उडानमा तैरिँदै ऊ मरुभूमिको त्यो रहस्यमय अन्धकारतर्फ अगाडि बढिरह्यो। त्यो बालुवाको कण केवल एउटा मिथकीय मरुभूमिको कथा मात्र होइन। त्यो डराएको, असुरक्षित र सानो धाँजामा लुकेर बसेको कण वास्तवमा हामी आफै पनि हौँ कता कता। र त्यो सुसाउँदै आउने मरुभूमिको हावा अरू केही नभएर हाम्रो जीवन र समयको निरन्तर प्रवाह हो। हामी मानिसहरू सधैँ परिस्थितिहरूलाई, सम्बन्धहरूलाई, आफ्ना योजनाहरूलाई र हाम्रा विचारहरूलाई आफूले चाहे जस्तै गरी टाँसिएर राख्न खोज्छौँ। हामीलाई लाग्छ यदि हामीले नियन्त्रण गुमायौँ भने, यदि हाम्रो योजना अनुसार काम भएन भने हामी त्यो बालुवाको कण जस्तै अज्ञात अन्धकारमा हराउनेछौँ। हामी परिवर्तनसँग भयङ्कर डराउँछौँ।
राति ओछ्यानमा पल्टिँदा हामीलाई निन्द्रा नलाग्नु, हाम्रो दिमागमा हजारौँ विचारहरूको कोलाहल मच्चिनु र हामीभित्रै निसास्सिनुको मुख्य कारण यही हो। हामी जीवनको त्यो प्राकृतिक हावासँग लडिरहेका हुन्छौँ। हामी हिजोको दिनलाई समातेर बस्न खोज्छौँ र भोलिको दिनलाई मुट्ठीमा कस्न खोज्छौँ। तर प्राचीन त्यो चट्याङले भने जस्तै हाम्रो दुखाइ, हाम्रो चिन्ता र हाम्रो अनिन्द्रा यो जीवनको हावाले गर्दा होइन, बरु हाम्रो टाँसिरहने र नियन्त्रण गर्ने जिद्दीले गर्दा हो। जबसम्म हामी एकै ठाउँमा रोकिने र विचारसँग लड्ने जिद्दी गर्छौँ, तबसम्म हामीले मानसिक आँधीको चोट सहनुपर्छ। तर आज राति त्यो प्राचीन र ज्ञानी चट्याङको सन्देशलाई आफ्नो हृदयको गहिराईमा उतार्नुहोस्। आज राति त्यो बालुवाको कण जस्तै बन्नुहोस्। आफ्नो सम्पूर्ण जिद्दीपनलाई, आफ्नो नियन्त्रण गर्ने चाहनालाई र यस्तै हुनुपर्छ भन्ने अहङ्कारलाई सदाका लागि छोडिदिनुहोस्। अब बिस्तारै आफ्ना आँखाहरू बन्द गर्नुहोस्। एउटा लामो, शान्त र गहिरो सास भित्र तान्नुहोस् र सुस्तरी बाहिर छोड्दै आफ्नो सम्पूर्ण शरीरको गरुङ्गो वजनलाई ओछ्यानमा पूर्ण रूपमा छोडिदिनुहोस्। आफ्ना मुट्ठीहरू खोल्नुहोस्। पाखुराहरू, काँधहरू र निधारको सम्पूर्ण तनावलाई खुकुलो बनाउनुहोस्। अब तपाईँले कुनै पनि कुरालाई मुट्ठीमा कसेर राख्नु आवश्यकता नै छैन। कल्पना गर्नुहोस्, तपाईँको कोठाको भित्ताहरू बिस्तारै हराउँदैछन् अब, र तपाईँ त्यही असीम शान्त र चन्द्रमाको उज्यालोले नुहाएको प्राचीन मरुभूमिमा हुनुहुन्छ। तपाईँको श्वास प्रश्वास त्यो मरुभूमिको सुस्त र न्यानो हावा जस्तै हो। अब जब तपाईँ सास तान्नुहुन्छ, त्यो हावाले तपाईँलाई अत्यन्तै कोमलताका साथ सुमसुम्याउँछ। जब तपाईँ सास छोड्नुहुन्छ, तपाईँ हावाको त्यो न्यानो लहरमाथि एउटा प्वाख जस्तै पूर्ण रूपमा हलुका र वजनहीन भएर तैरिन थाल्नुहुन्छ। तपाईँले अब केही सोच्नु पर्दैन। तपाईँले कुनै विचारसँग लड्नु पर्दैन। जीवनको हावालाई सुस्तरी चल्न दिनुहोस् र आफूलाई त्यसमा पूर्ण रूपमा समर्पित गर्नुहोस्। अज्ञात अब डरलाग्दो छैन। यो त परम विश्रामको पवित्र स्थान हो। हावामा तैरिँदै उड्दै त्यो बालुवाको कण बिस्तारै मरुभूमिको एउटा विशाल, शान्त र सुनौलो ढिस्कोमा गएर विश्राम लिन्छ। ऊ त्यहाँ अरू लाखौँ कणहरूसँग मिलेर पूर्ण शान्ति र स्थिरतामा रूपान्तरण हुन्छ। त्यहाँ कुनै कोलाहल छैन, कुनै हावाको हिंस्रक चोट पनि छैन। त्यहाँ केवल असीम र अभेद मौनता छ। तपाईँ पनि अब त्यही मौन र विशाल ढिस्को जस्तै बन्दै हुनुहुन्छ। तपाईँको शरीर ओछ्यानमा पूर्ण रूपमा बिलाएको छ। तपाईँको दिमागका सम्पूर्ण विचारहरू हावामा उडेर गइसकेका छन्। तपाईँ निन्द्राको त्यो गहिरो, सुरक्षित र असीम शान्तिमा विलय हुँदै हुनुहुन्छ, जहाँ समय रोकिएको जस्तो भान भएको छ र जहाँ केवल परम विश्राम मात्र बाँकी छ। असीम शून्यताका साथ गहिरो र शान्त निन्द्रामा विलीन हुनुहोस्। म किरण भण्डारी अब यहीँ बिदा हुन चाहन्छु। तपाईँको निन्द्रा गहिरो रहोस्। शुभरात्रि।